गुड मर्निङ, नमस्ते सबै साथीहरूलाई। गुड मर्निङ सेसनमा स्वागत छ सबै साथीहरूलाई। सुन्दै हुनुहुन्छ। Good morning. म रोशन भण्डारी म्यानेजमेन्टको सेसनमा तपाईँहरूसँग रहनेछु। व्यवस्थापनका विभिन्न पद्धतिहरू, व्यवस्थापनका विभिन्न आयामहरू, त्यसको डाइमेन्सनहरूबारे पनि चर्चा गर्नेछौँ। सबैलाई स्वागत छ। Good morning. अब आजको टपिकबारे त तपाईँलाई यति नै होला। आजको टपिक मूलत म्यानेजमेन्टका केही सेरोफेरोमा केन्द्रित छ। हुन त यसका सब टपिकहरू यो ब्याङ्कतिर के छ भन्दाखेरि नर्मली 50-60 मार्क्सको ब्याङ्क हेरी होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कमा कम्तीमा 60 मार्क्स, त्यस्तै एडिबिएलमा, एनआरबी, नेपाल ब्याङ्कमा सबै अस्पेक्टमा केही चर्चा गरेको छ। यसका सामान्यतया दुई तिनवटा अस्पेक्टहरूमा चर्चा गरेको छ। एउटा आफैमा म्यानेजमेन्टकै विषयमा छ, एउटा एचआरएमको विषयमा छ, एउटा अर्गनाइजेसनको विषयमा। कोर म्यानेजमेन्टका विषयमा केही चर्चा छ भने केही एचआरएमका विषयमा, केही अर्गनाइजेसन, यो सबै अस्पेक्टमा हाम्रा चारवटा ब्याङ्कले सिलेबस राखेका छन्, कोर्स डिजाइन गरिएको छ। त्यो भएर पनि अझै आफैमा म्यानेजमेन्ट इम्पोर्टेन्ट छ। व्यवस्थापनमा तपाईँहरूलाई मेनली आउन सक्ने प्रब्लम चाहिँ व्यवस्थापनमा ब्याङ्किङ सेक्टरले के खोजेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने लाग्छ है। अब कोर युनिटमा अहिले हामीले प्रवेश गर्नेछौँ। नयाँ साथीहरू हुनुहुन्छ भने कृपया न्यू हो भन्नुहोला। साथीहरूले नयाँ साथीहरू हुनुहुन्छ भने न्यू हो भन्नुहोला, तर मेरो अस्तित्व फुल्ली न्यू नै हुनुहुन्छ भन्ने मेरो एजम्सन हो है। गुड मर्निङ, गुड मर्निङ, जोडिँदै हुनुहुन्छ, न्यू हो। ल, गुड मर्निङ। मुख्य रूपमा यो तिनवटा अस्पेक्टमा ब्याङ्किङ सेक्टरले खोजेको छ। हाम्रा सिलेबसहरू त्यसरी डिजाइन गरिएका छन्। जस्तो सुकै सिलेबस बने पनि यो कुराहरू राख्ने नै छ। किन ब्याङ्किङ म्यानेजमेन्टमा यो कुराहरू यति निड हुँदै गएको छ कि यो कुराको कन्सेप्ट, यो कुराको व्यवहार, इम्प्लिमेन्टेसन अति जरुरी देखिन्छ है त। अब के खोजेको छ त म्यानेजमेन्टले? हामीले केही साथीहरूले यो यसका सेसनहरूमा जानेका पनि छौँ, बुझेका पनि छौँ, लेखेका पनि छौँ, हिजोको इक्जाममा केही फेस पनि गरेका छौँ युनिभर्सिटीको इक्जाममा। तर यसले चाहिँ खोजेको छ के, थोरै यसमा चर्चा गर्छु है त। न्यु हो। ल, सबैलाई स्वागत छ। केही बाँकी हुनुहुन्छ भने एक दुई मिनट हामी सामान्य छलफल गर्छौँ, त्यसपछि हामी युनिटमा प्रवेश गर्छौँ, के खोजेको छ म्यानेजमेन्टमा भन्ने त्यो चर्चा गर्नेछु है। एक दुईवटा सुरुमा म तपाईँलाई क्वेसनबाटै प्रवेश गर्छु है त। थोरै क्वेसनबाट। क्वेसन भनेको अहिले एन्सर दिनुपर्ने छैन, खालि कसरी खोजेको हुने रहेछ, क्वेसनले के खोजेको हुने रहेछ अथवा ब्याङ्कमा के खोजेको हुने रहेछ, आएका प्रश्नहरू र सम्भावित केही प्रश्नबाट चर्चा गरौँ है त। अचम्म नमान्नु होला, हामी क्वेसनमा मात्रै डिस्कस गर्ने होइन, तर कस्ता प्रश्नहरू बन्न सक्छन् मात्रै तपाईँहरूलाई सुरुवाती फेजमा चर्चा गर्न खोजेको मात्रै। इन्ट्रोडक्सन भन्नुभयो, ल म अलिक फेरि पनि भन्नेछु है, 4-5 मिनटपछि 6:45 बजीतिर फेरि अझै नयाँ साथीहरू आउनुहुन्छ। थोरै अब के कसरी बन्दो रहेछ, कसरी खोज्दो रहेछ त ब्याङ्कले, हामीलाई चाहिने त यति नै हो, ब्याङ्कले के खोज्छ, ब्याङ्कले म्यानेजमेन्टका कुरामा कसरी इन्टरप्रेट गर्न खोज्छ अथवा कसरी क्वेसनहरू डिजाइन हुन्छ अथवा हामीबाट के एन्सरको अपेक्षा गर्छ, त्यहीबाटै जाउँ है। व्यवस्थापनबाट केही प्रश्नबाट सुरु गर्छु, यसको एन्सर पनि पछि हामीले दिने नै छौँ है त। व्यवस्थापनको सामयोगिक सिद्धान्त, के हो? ब्याङ्किङ व्यवस्थापनमा, ब्याङ्किङ प्रणालीमा यसको महत्त्व, व्यवस्थापनको साम्य म लेख्नेछु है, इङ्ग्लिसमा पनि लेख्नेछु। रहन्छ, प्रकाश पार्नुहोस्। Good morning, good morning. What is contingency theory of management? What is contingency theory of management? Contingency है, सामयोगिक, यसका नामहरू पनि धेरै छन्, यसमा अहिले नजाउँ, खालि म फर्स्ट क्वेसनमा मात्रै जाँदैछु। What is contingency theory of management? How do you interpret the importance of it? How do you interpret the importance of it in Nepalese banking system? How do you interpret the importance of it in Nepalese banking system? How do you interpret the importance of it in Nepalese banking system? ल, क्वेसन मात्र है साथीहरू। ल, गुड मर्निङ सबै साथीहरूलाई स्वागत छ। गुड मर्निङ। अहिले हामी अचम्म नमान्नु होला, हामी यो किन क्वेसनबाट जाँदैछौँ भने भोलि आउने कुराहरूलाई आज केवल एउटा सर्फेसबाट मात्रै हेर्न खोजेका हौँ। यो यसको क्वेसनको एन्सरै मैले लेखाउने छु, अथवा तपाईँहरूले पनि लेख्नु होला, त्यसमा पनि चर्चा गरौँला, मैले कुनै दिन दिने नै छु। अर्को प्रश्न है, व्यवस्थापन र मानव संसाधन व्यवस्थापन बीचको अन्तर सम्बन्ध प्रष्ट पार्नुहोस्, दर्शाउनुहोस्। व्यवस्थापन र मानव संसाधन व्यवस्थापन बीचको अन्तर सम्बन्ध दर्शाउनुहोस्। डेमोन्स्ट्रेट अथवा सो भन्दा पनि हुन्छ, डेमोन्स्ट्रेट भन्दा पनि हुन्छ है। डेमोन्स्ट्रेट भनेको दर्शाउनुहोस् भन्छ कि, अथवा सो पनि भन्न सक्छ है। शुभ बिहानी, good morning. Show the inter relationship between management and human resource management. So अथवा डेमोन्स्ट्रेट भन्दा पनि हुन्छ। The inter relationship between Management and human resource management. अब अर्को क्वेसन, व्यवस्थापन सङ्गठन सञ्चालनको, नमस्ते, म भनिदिन्छु यो, म फेरि भनिदिन्छु है, यो भएको क्वेसनहरू लेख्नुहोस्, म मजाले भनिदिन्छु। गुड मर्निङ, गुड मर्निङ, मजाले भनिदिन्छु है त। व्यवस्थापन सङ्गठन सञ्चालनको प्रमुख आधारशिला हो। यो भनाई प्रष्ट पार्दै व्यवस्थापनका नवीन सवाल बारे चर्चा गर्नुहोस्। ल म भनिदिनेछु है दुईटै ल्याङ्ग्वेजमा। ल गुड मर्निङ। अब चाहिँ तिनवटा क्वेसनबाट आजको हामी सेसन सुरु गर्छौँ। मजाले सुरुदेखि नै भनिदिन्छु मैले तपाईँलाई। व्यवस्थापनको सबै साथीहरू है, अब यसमा फोकस म भनिदिन्छु। नमस्ते नमस्ते, गुड मर्निङ। सुरुदेखि नै अब म लागेँ है त्यो क्वेसनमा। What is contingency theory of management? What is contingency theory of management? How do you interpret the importance of it in Nepalese banking system? सुरुको प्रश्न, what is contingency theory of management? How do you interpret the importance of it in Nepalese banking system? पहिलो प्रश्न हो। Demonstrate अथवा show the interrelationship between management and human resource management. Second question. अर्को, व्यवस्थापन सङ्गठन सञ्चालनको प्रमुख आधारशिला हो, स्पष्ट अथवा प्रश्न पार्दै यसका नवीन सवालबारे चर्चा गर्नुहोस्। यसलाई चाहिँ डबल इन्भर्टेड कमाभित्र राखेर management is the major foundation of office operation. Sorry, management is the major foundation of, foundation पनि भन्न सक्छ, मेजर बेसिस पनि भन्न सक्छ, कुरा एउटै नै हो। Major basis of office operation. Clarify it and discuss, clarify it and बुझ्दै लेख्नु भएको छ इङ्ग्लिसको साथीहरूले। Management is the major foundation of अथवा major basis of office operation. Clarify it and discuss the major issue of अथवा कन्टेम्पोररी इस्यु, अझ राख्दा राम्रो होला, नवीन भनेपछि कन्टेम्पोररी इस्यु अफ म्यानेजमेन्ट। ल Contemporary issue of management. अब यहाँ गुड मर्निङ सबै साथीहरूलाई स्वागत छ। गुड मर्निङ साथीहरू। अब यहाँ सुरुकै सेसन जस्तो छ, म इन्ट्रोड्युसबाटै सुरु गरेँ, पछि आएका साथीहरूलाई। मेरो नाम चाहिँ रोशन भण्डारी हो। म लामो समयदेखि प्रशिक्षक तपाईँहरू जस्तै साथीहरूसँग जोडिराखेको छु। केही साथीहरू चिरपरिचित हुनुहुन्छ। ल, अब ल यो सेसनमा स्मार्ट जिकेमा चाहिँ आज पहिलो सेसन नै हो साथीहरू। स्मार्ट जिकेमा पहिलो सेसन। विगतको पृष्ठभूमि यही ब्याङ्किङ सेक्टरमा, यही 3-4वटा ब्याङ्कमध्ये दुईवटा ब्याङ्किङ सेक्टरमा चाहिँ मेरो एक्सपिरियन्स छ। त्यसबाहेक अहिले चाहिँ हजुर अहिले चाहिँ त्यो सेक्टरबाट अलिकति बाहिर छु। अब साथीहरू, यो मैले आज यो प्रश्न पहिलो सेसनमै यसरी प्रश्न दिनुको अर्थ के राख्छन् है, हामीले अन्य सेक्टरमा म कम गएँ ब्याङ्किङको अरू पाटोमा, तर यो म्यानेजमेन्टमा के खोजेको हुँदो रहेछ भन्दा पहिलो हेर्नुहोस् त, व्यवस्थापन हामीले पहिलो सेसनबाटै जाउँ, म्यानेजमेन्टको पोर्सनबाट कसरी प्रश्नहरू आएका रहेछन्, आउने रहेछन् र कसरी हामीले फेस गर्नुपर्ने रहेछ भन्ने कुरा हेरौँ है त। पहिलो कुरा चाहिँ साथीहरू, यहाँ योबाट पनि एउटा के बुझ्न सकिन्छ भन्दा जिरोमा भएका साथीहरूबाट सुरु गर्दैछु है। पहिलो चाहिँ यो राम्रोसँग बुझ भन्छ, यो राम्रोसँग जान्नुपर्छ भन्छ। जुनसुकै म्यानेजमेन्टका टपिकहरूमा, चाहे म्यानेजमेन्ट भन्दा बित्तिकै तिनटै बुझ्नुहोस्, कोर म्यानेजमेन्टका कुरा, एचआरएमका कुरा, अर्गनाइजेसनको कुरामा यो तिमीले राम्रोसँग बुझ, यो तपाईँले राम्रोसँग बुझ्नुहोस्, जान्ने हुनुहोस्, लेख्ने हुनुहोस् अथवा घोक्ने चाहिँ हुनआउनुहोस् भन्छ। घोक्ने चाहिँ हुँदैन आउनुहोस्, यो कन्सेप्ट चाहिँ राम्रोसँग बुझ्नुहोस्। यहाँ कन्सेप्टको कुरा कहाँनिर छ होला? यो तिनवटा प्रश्नमध्ये यो कन्सेप्टको कुरा कतै छ साथीहरू? कन्सेप्ट क्लियर भएकोले कुन चाहिँको आन्सर दिन सक्छ यो तिनवटा मध्येको? तपाईँलाई के लाग्छ? सबैभन्दा मेजर पोर्सन क्वेसन आउने सबैभन्दा मेजर पोर्सन चाहिँ यहीँबाट हो फेरि साथीहरू। यो तिनवटा क्वेसन मध्ये कुनमा चाहिँ सबैभन्दा कन्सेप्टको कुरा जोडिएको छ? वानमा, मनिषाजी थ्रीमा भन्नु, एकदमै राइट। यो किन भन्दा ल हेर्नुहोस्, जसले यो कन्सेप्ट, यो व्यवस्थापनको अवधारणा प्रष्टसँग बुझेको छ नि, दुईमा होइन, यसले योको आन्सर दिन सक्छ। यस्ता तेस्रो जस्ता प्रश्नहरू हजार हुन सक्छन् साथीहरू, तेस्रो जस्ता प्रश्नहरू हजार हुन सक्छन्। यो कन्सेप्ट, यो म आफै पनि सुरुमा तपाईँहरूको जस्तै तयारीको क्रममा म अन्यल केमा भएँ भन्दा कन्सेप्ट भन्दा बित्तिकै डेभलपमेन्ट भनेर बुझेँ मैले। त्यो नै मेरो सबैभन्दा मूर्खता थियो। कन्सेप्ट भनेको, कन्सेप्ट क्लियर हुनुहुन्छ भनेको के होला त? मौलिक रूपमा मेरो आफ्नै सेन्समा त्यो कुरा बुझेको छु भन्ने बुझाउँछ कन्सेप्टले। जस्तो म्यानेजमेन्टको कन्सेप्ट क्लियर छ भन्दा बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि म्यानेजमेन्टको बारेमा मौलिक रूपमा अरूको डेफिनेसन कम हो, त्यसमा आफ्नो डेफिनेसन, आफूले बुझ्ने भाषा र अरूलाई बुझाउन सक्ने गरी मैले बुझेको छु भन्ने बुझाउँछ। योमा क्लियर हुन्छ है। म्यानेजमेन्टको कन्सेप्ट भन्दा बित्तिकै सामान्यतया जस्तो तपाईँले 2 देखि 3 मार्क्स आएको छ भने तपाईँकै ल्याङ्ग्वेजमा के बुझ्नु भएको छ त्यति लेख्ने र अरूलाई बुझाउन सक्ने पनि हुनु पर्यो। त्यो एक्जाममा हो भने एक्जामिनरलाई सजिलो भाषामा बुझाउनु पर्यो। ओ अब यो कमल जोशीजी, म तपाईँकै प्रश्नमा गएँ, म्यानेजमेन्ट भन्दा बित्तिकै म्यानेज म्यान ट्याक्टफुल्ली भन्नुभयो, त्यो भनेको त्यो शब्दमा मात्र खेलियो, अझै अझै त्यो डाइमेन्सन कम भयो है। यो कन्सेप्टमा यो तिनवटा प्रश्नहरू तपाईँसँगै राख्नु होला, अहिले राख्नुहोस्।
हो, I can write myself जस्तो एकदमै मेसी भन्ने लेख्नु भएको छ, त्यही नै हो। र अरूलाई बुझाउन सक्ने, अरूलाई अन्डरस्ट्यान्ड गराउन सक्ने, म सजिलोसँग बुझाउन सक्छु भनेर भन्नुभएको छ भने त्यो चाहिँ कन्सेप्टको राइट आन्सर हो। जस्तो व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ भने सामान्य भाषामा एक मार्क्समा कन्सेप्ट आएको छ भने त्यसमा दुईटा कुरा बन्न सक्ला। जस्तो व्यवस्थापन सम्पूर्ण स्रोत साधनको मितव्ययी, दक्षता र प्रभावकारी ढङ्गले परिचालन गर्ने कला हो। यसमा लेख्नु पर्दैन, अहिले नाच्दिनुहोस् है। यसले अवस्था अनुसारको स्रोतको प्रबन्ध गर्ने पद्धतिलाई जनाउँछ। लेख्नु पर्दैन अहिले आउँला यसमा। यति भन्दा बित्तिकै एक मार्क्सको लागि अथवा एक मार्क्ससम्मको लागि होला, एक मार्क्स 1 मार्क्सको लागि। यहाँ मैले अघि भनेका कुरा केमा निर्देशित छन् भन्दा अरूलाई सजिलो हिसाबमा बुझाउन खोजिएको छ। म अहिले डेफिनेसनमा आउँछु। यसरी कन्सेप्टबाट हामी केमा प्रवेश गरौँ भन्दा अबको तपाईँले हिजोको पृष्ठभूमि कस्तो छ त्यसमा म कम गएँ र आज सबै नौलो हुनुहुन्छ भन्ने हिसाबले म केमा जाँदैछु भन्दा हरेकको कन्सेप्टमा यस्ता केही वर्डहरू बनाउनुहोस्, केही शब्दहरू बनाउनुहोस्, कन्सेप्टमा केही शब्दहरू। अब ल्याङ्ग्वेजले होइन, हो अवस्था अनुसारको व्यवस्था नै व्यवस्था भनौँ। एकदमै अवस्था अनुसारको व्यवस्था भन्नुभन्दा व्यवस्थापनमा व्यवस्था नभनौँ, एरेन्जमेन्ट भनौँ, प्रबन्ध भनौँ। किन म्यानेजमेन्टमा म्यानेजै राखियो भने त्यति राम्रो मानिँदैन कि म्यानेजमेन्ट सोधिरहेको छ, म्यानेजै किन राख्नु? अवस्था अनुसारको व्यवस्था भन्दा अवस्था अनुसारको उचित प्रबन्ध, समुचित प्रबन्ध, अझै ल्याङ्ग्वेज राम्रो होला। कन्सेप्ट हरेक कुरामा तपाईँको हरेक टर्मिनोलोजी, हरेक कुराको बारेमा तपाईँले सुरुवात गर्दै हुनुहुन्छ भने केही 4-5वटा यस्ता तपाईँले शब्दहरू बनाउनुहोस्, शब्द, त्यही शब्दलाई हामीले नचाउने हो। जस्तो यहाँ हेर्नुहोस् त, म्यानेजमेन्टमा के बनाउन सक्ला? रिसोर्स भन्ने एउटा पाटो बन्न सक्ला, सामान्य रिसोर्स। ल हेर्नुहोस् है, it is the systematic utilization of all limited resource भन्न सक्यो नि त, to achieve the objective. Objective अर्को भन्न सक्ने रहेछ, अब्जेक्टिभ, स्रोत साधन, उद्देश्य। अब यहाँ हामीले खेलाउने यही बाटोबाट, म यस्ता कन्सेप्टबाट जानेछु हरेक कुराको कन्सेप्ट। अब यहाँ आधारशिलामा यो कुरा आउँछ नि, किन आधारशिला हो त, किन मेजर फाउन्डेसन हो, किन यो गोल ओरिएन्टेड हुँदो रहेछ नि त, यो अब्जेक्टिभ ओरिएन्टेड हुँदो रहेछ, यो उद्देश्यमुखी हुने त लक्ष्यमुखी हुँदो रहेछ। यसले स्रोतको, हामीसँग रिसोर्स कम हुन्छ अर्गनाइजेसनमा, त्यही रिसोर्सको अप्टिमम युटिलाइजेसनमा फोकस हुँदो रहेछ। यसमा यो प्रश्नमा जाँदै नजानुहोस् है, अहिले खालि क्वेसन कसरी आउँदो रहेछ, जान्ने पर्ने कुराहरू सीमितै छन् तर प्रश्नहरू हजार छन्। हेर्नुहोस् है, हरेक यो म्यानेजमेन्टको पाटोमा जान्नुपर्ने कुरा चाहिँ अति सीमित छन्। हामीलाई जान्न पर्ने चाहिँ के हो भन्दा थोरै जानेका हुन्छौँ, चाहे मैले होस् चाहे तपाईँले, जान्ने थोरै नै हो, सबै कुराहरू सम्भव पनि छैन, सम्भव पनि छैन। तर हामीले जति जानेका छौँ त्यसैबाट लेख्न सकियो भने नै बल्ल नाम निस्केला नि त। हिजोकाले पनि त्यही गरे, अब हामीले पनि त्यही गर्छौँ, त्यसमा ढुक्क हुनुहोस्। अब यस्तै पाटोमा हामीले हरेक हामीलाई टर्म जे जे छन् नि, हाम्रो सिलेबसमा जे छ नि त्यसको बारेमा यो 5-7वटामा आफू कन्फिडेन्ट हुन सकियो। म्यानेजमेन्ट आउँदा बित्तिकै मेरो मनमा 5वटा 6वटा कुराहरू बस्छन् भनेर हामी फाइन्ड आउट गर्न सकियो भने त्यसले चाहिँ इक्जाममा मात्रै होइन, अहिले लेख्ने पाटोमा पनि सजिलो बनाउँछ। नभए सेन्टेन्स कसैलाई याद हुँदैन साथीहरू, तर यही टर्मिनोलोजी बारम्बार 5-7वटा 5-7वटा कुरा लेखौँ न, यो कुराको एन्सरको कम्तीमा 4 मार्क्सको त सुरुवात त भइसक्यो त। त्यो स्किलहरू हामीले पक्कै डेभलप गरेका छौँ पनि होला अथवा यहाँ पनि गर्छौँ, त्यसमा चाहिँ तयार हुनु होला साथीहरू। पहिलो कुरा यो नबुझिकन दोस्रोमा प्रवेश नगरौँ। मैले युनिभर्सिटी लेभलमा गरेको गल्ती अर्को कुरा यही पनि हो, म यो बुझिनँ दोस्रोमा प्रवेश गरेँ, मलाई फङ्सन आयो, तर म्यानेजमेन्ट बुझिनँ मैले। म आफूले थोरै तपाईँलाई आज पहिलो सेसन भएर पनि हामी अलिकति इनिसियली जाँदैछौँ। म आफूले जब एउटा के भयो म्यानेजमेन्टमा ब्याचलर गरिसकेपछि गाउँघरमा जाँदाखेरि एकजनाले सोध्नुभयो, कमर्स भन्ने चलन थियो, कमर्स, तर म्यानेजमेन्ट भन्दा बित्तिकै अलिकति हेभी लाग्ने। अनि एकजना अलिकति गाउँको टाटो बाटो मान्छेले यो खास के रहेछ म्यानेजमेन्ट भनेर प्रश्न सोद्धा बित्तिकै म चाहिँ ब्ल्याङ्क भएको छु। म्यानेजमेन्टमा ब्याचलर सकिएको मान्छे, यो सामान्य व्यक्तिलाई बुझाउन सक्नु पऱ्यो, त्यही चाहिँ कन्सेप्ट हो। एउटा सामान्य व्यक्तिलाई म्यानेजमेन्ट बुझाउन सकियो भने कन्सेप्ट हो। यसले यो भन्छ भनेर बुझ्दैन नि उनीहरूले, होइन? थ्योरिटिकल एस्पेक्टमा बुझाएर त बुझ्दैनन्। हो, त्यो चाहिँ कन्सेप्ट रहेछ। यो हामीमा अधिकांशमा हुने प्रब्लम चाहिँ यही हो है, फेरि अधिकांशमा, सबैमा होइन, हामीले बुझाउन सकिँदैन। यसलाई चाहिँ सुरुको एस्पेक्टमा क्लियर भएर गयो भने अरू कुरा अलिक सहज बन्छ र अरू कुराले हामीलाई त्यति धेरै अड्काउँदैन है। यसलाई चाहिँ हामीले सुरुमा फोकस गर्नेछौँ। यो प्रश्न यसमा केन्द्रित छ, यसको एन्सरमा पछि म हेर्ने नै छु है त। यस्तै प्रश्नहरू बन्न सक्छन्। सामान्य भनेर व्यवस्थापन के हो मात्रै सोध्दैन, यसमा पनि क्लियर हुनुहोस् भन्न खोजेको मैले। व्यवस्थापनको अवधारणा प्रश्न पार्नुहोस् मात्र भनेर सोध्दैन, त्यो त सामान्य नै क्वेसन भयो नि त, होइन? हो। अब कन्सेप्टमा के लेख्ने? कन्सेप्टमा सोध्नु भएको छ है, कन्सेप्टमा डिफाइन गर्ने, पहिलो आफ्नै ल्याङ्ग्वेजमा डिफाइन गर्ने, अरूको डेफिनेसन होइन। डेफिनेसन भन्न थाल्यो भने हामीले अधिकांश बुझ्ने चाहिँ, म आउँछु यसमा प्रवेश गरौँला है। जुनसुकैको कन्सेप्टमा सोध्यो भने आफ्नै ल्याङ्ग्वेजमा लेख्ने पहिलो कुरा। अरूको ल्याङ्ग्वेजमा लेख्न म किन प्रिफर गर्दिनँ भन्दा त्यो घोक्ने भन्छ। अरूले डिफाइन गरेको कुराहरू हामी लेख्न थालियो भने कतिवटा लेख्नुहुन्छ? कृषि विकासमा हाराहारी 70-80वटा टपिक छन्। 70-80वटाको डेफिनेसन अरूले भनेको याद गर्न सम्भव होला? मलाई त सम्भव छैन त्यो कुरा चाहिँ। त्यो भएर सजिलो बनाउनेतिर लाग्ने हो नि त होइन। सेसनहरू जति सजिलो बनाउन सकिन्छ त्यति हामीले छिटो धेरै कुराहरू लेख्न सकिन्छ। यस्ता प्रश्नहरू क्वेसनको आन्सर दिने लाग्ने हो नि त, घोक्ने त होइन। त्यही भएर डिफाइन गर्ने आफ्नै ल्याङ्ग्वेजमा। म लेखिदिन्छु, म आउँछु, विनिताजी आउँछौँ है। र 2-3 मार्क्सको लागि त्यसैले नै पर्याप्त हुन्छ। अब कन्सेप्टमा फेरि कन्सेप्चुअल डेभलपमेन्ट भन्यो भने चाहिँ फेरि यो डेभलपमेन्ट भन्ने टपिक कतै घुसायो भने चाहिँ फेरि विकासक्रम जान्नुपर्छ। कन्सेप्चुअल डेभलपमेन्ट भन्यो भने डिफाइनतिर लाग्नु पर्यो। कहिलेकाहीँ चाहिँ एसीलाई पनि तपाईँको लामो अलि धेरै मार्क्समा सोध्न सक्छ। 6-7 मार्क्समा सोध्यो भने त कति डिफाइन गर्नु, केही कुराहरू सामान्य ट्रेडिसनल अस्पेक्टमा यस्तो थियो, त्यो पुरा डिफाइन गर्नु पर्दैन। ट्रेडिसनल अस्पेक्टमा यस्तो थियो होइन, क्लासिकल नियो क्लासिकल वेमा यस्तो थियो, अहिले आउँछौँ यसमा है, पछि हाम्रो बाँकी नै छ। र मोडर्न वेमा यस्तो छ, यसको बारेमा यसरी बुझिएको छ भनेर हामीले डिफाइन गर्नु पऱ्यो। अलि धेरै मार्क्समा हुँदै गर्दा तर सुरुमै यहाँ जाने होइन। मैले भने 2-3 मार्क्सलाई यहाँ प्रवेश गर्नै पर्दैन, तर 5-6 मार्क्सभन्दा वा सोभन्दा धेरै आएको छ भने चाहिँ 4-5 हो, 5 या सोभन्दा धेरैमा आएको छ भने यसको सामान्य ट्रेडिसनल्ली म्यानेजमेन्टलाई कस्तो रूपमा लिइन्थ्यो होइन, अथवा क्लासिकल्ली कसरी रूपमा लिइन्थ्यो अरूले भनेको होइन, र नियो क्लासिकल वेमा र मोडर्न वेमा कसरी लियो भनेर त्यसमा प्रवेश गर्ने, यसमा क्लियर हुनुहोला। यो सोसल साइन्स हो नि त होइन म्यानेजमेन्ट, त्यसमा कहिले पनि मिस्टेक हुँदैन, मिस्टेक्स हुँदैन नै। तर के चाहिँ हुन्छ, मार्क्स कम कि बढी भन्ने हुन्छ। मार्क्स राम्रो ल्याउने तरिकाहरू मात्रै चर्चा गरेको है मैले। अब आउँछु म कन्सेप्टमा। अब कसरी जाने भन्ने त्यो रियालिटीमा त हामी जहाँ पछि प्रवेश गर्नेछौँ, आज पहिलो सेसन नै हो, तर योमा क्लियर हुनु होला। कन्सेप्ट भन्दा बित्तिकै अरूको ल्याङ्ग्वेज कति लेखेर जाने, आफ्नो ल्याङ्ग्वेज प्रवेश गर्छ, त्यसको लागि केही पोइन्टहरू सुरुमा हामी त्यसमा चर्चा गरेर बल्ल अनि राइटिङतिर जान्छौँ र म्याक्सिमम् क्वेसन फेस गर्छौँ। अब दोस्रो कुरा के आउन सक्दो रहेछ, यो ब्याङ्किङले के के कुरा खोजेको हुँदो रहेछ। पहिलो कन्सेप्ट खोज्दो रहेछ।
दोस्रो, त्यो बुकमा होस् या नहोस्, यस्ता सेसनमा पढाइ होस् या नहोस्, कम्तीमा यो बाटो चाहिँ जानु पऱ्यो क्या हामी। अब दोस्रो चाहिँ साह्रै सजिलो मध्येको यो सामान्य जसले पनि जानिन्छ, कति पोइन्ट लेख्ने भन्ने कुरा नै महत्त्व र आवश्यकता। दोस्रो कुरा यो चाहिँ हामीले अति सजिलो पनि मान्छौँ, सजिलो पनि छ, अब्जेक्टिभ उद्देश्य पनि भन्न सक्छ, अब्जेक्टिभ पनि आउन सक्छ है। उद्देश्य, महत्त्व र आवश्यकता जुनसुकै पनि यो अलिक सजिलो नै भन्छ, यसमा चाहिँ धेरै चर्चा गर्नु नपर्ला। सामान्य तपाईँले बुझ्नुपर्ने केही वर्डहरूले फरक पार्छन्, म अहिले त्यसमा जानेछु। यो चाहिँ हामीले जान्नु पऱ्यो, यसमा म धेरै अहिले गइनँ है, यो त सजिलै लाग्ने विषय हो। तेस्रो कुरा, ल तेस्रो कुरा ब्याङ्किङ सेक्टरमा यसको महत्त्व के हो, ब्याङ्किङ सेक्टरमा यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ। ब्याङ्किङ जोडेर सोध्छ, यसैसँग कहिले कहिले सिधै मात्र सोध्छ, अर्को यो जोडेर सोध्न सक्छ। नेपालको ब्याङ्किङ सेक्टरमा हो, यसरी जोड्न सक्छ। त्यसमा के के कुरा ख्याल गर्ने, यो सिधै लेख्ने हो कि अथवा यति जान्दैमा त्यसमा पुग्छ कि पछि आउनेछ है। हुन्छ हुन्छ, महत्त्व र आवश्यकता त कहाँ घोक्ने, आफै मिलाएर लेख्ने हो, त्यसमा म अहिले आउँछु। आजको सेसन कन्सेप्चुअल कुरामै केन्द्रित हुन्छ। चौथो कुरा, यसलाई दोस्रो रूपमा मात्र लिँदा नि हुन्छ। अर्को कुरा भनेको म्याक्सिमम सोधेको सवाल, चुनौती, समस्या, इस्युज, च्यालेन्ज, प्रब्लम। यो चाहिँ अर्को कुरा अवस्था। ल अब त्यसबाहेक त अब सम्बन्ध। ल म्याक्सिमम क्वेसनहरू यसमा, यसबाहेक चाहिँ तपाईँको कार्य, रोल, फङ्सन के के छन् त्यसलाई सामान्य रूपमा हेरौँ। म्याक्सिमम आउने प्रश्नहरू चाहिँ यता केन्द्रित छन् है साथीहरू। अब म आउँछु के फरक हो, इस्युज र प्रब्लम एउटै हो कि होइन, के लाग्छ साथीहरू? इस्युज, अब मैले तपाईँलाई भन्छु, ब्याङ्किङ सेक्टरमा ग्लोबलाइजेसन इस्युज हो कि होइन, ग्लोबलाइजेसन इस्युज हो कि नै, अथवा टेक्नोलोजिकल डेभलपमेन्ट इस्युज हो। म आउँछु किन इस्युज हो भन्दा टाइममा त्यसलाई एडजस्ट गर्न सकिएन भने त्यसले प्रब्लमको रूपमा ल्याउँछ र एडजस्ट गर्न सकियो भने चाहिँ त्यसले छिटो रिजल्ट ल्याउँछ। अहिलेको अझै म यसमा गएँ, अहिलेको टेक्नोलोजिकल डेभलपमेन्टमा सेक्युरिटी म्यानेजमेन्ट इस्यु होइन, सेक्युरिटी सेक्योर बनाउनु पर्ने इस्यु हो। किन भन्दा त्यसका दुईवटा एस्पेक्ट हेर्नु, सेक्युरिटी म्यानेजमेन्ट इफेक्टिभ छ भने त्यसले रिजल्ट एचिभ गर्नलाई अति सजिलो बनाउँछ, छिटो रिजल्ट ल्याउँछ। सेक्युरिटी म्यानेजमेन्ट पुवर छ भने त्यो चाहिँ इस्यु के अरे समस्या बन्छ। त्यही भएर इस्युज भनेको बिग्रिएको कहिले पनि इस्यु हुँदैन, इस्युज टर्म हुन्छ, जस्तो ग्लोबलाइजेसन मात्रै इस्यु, तर ग्लोबलाइजेसनलाई एक्सेप्ट गर्न नसक्नु चाहिँ प्रब्लम हुन्छ। हो, यो कुरालाई चाहिँ टर्मिनल एउटै बन्न सक्छ, तर त्यसलाई कसरी हामीले इन्टरप्रेट गरेका छौँ, कसरी हामीले डिफाइन गरेका छौँ, त्यसैले प्रब्लम या इस्यु भन्ने हामीले बुझ्न सक्छौँ। ग्लोबलाइजेसन प्रब्लम भनेर लेख्नै मिल्दैन। ग्लोबलाइजेसनले के ल्याएर प्रब्लम बन्यो, समस्या बन्यो त? टेक्नोलोजिकल डेभलपमेन्ट कहिले प्रब्लम बन्छ भन्दैन। टेक्नोलोजिकल डेभलपमेन्ट इस्युज हो, यो सवाल हो, महत्त्वपूर्ण मुद्दा भन्छ नि, मुद्दा पनि भन्छ। मुद्दा किन त्यसलाई ख्याल गर्नुपर्छ भनेको यो यसको ठ्याक्कै तपाईँले बुझ्ने भाषामा भन्यो भने ख्याल गर्नुपर्ने कुरा के हुन् भन्नु खोजेको, के कुरालाई ध्यान दिनुपर्ने रहेछ हो। अब चुनौतीमा जाउँ, च्यालेन्ज। केही यसको सम्बन्ध यो अलि टाढै छ, तर योसँग अलि नजिक चाहिँ छ हो। अब सवाल र चुनौती सँगै आएको छ भने त्यसलाई फरक फरक तरिकाले लेख्नु पर्दैन। सवाल र चुनौती, इस्युज एन्ड च्यालेन्ज भनेर सँगै आएको छ प्रश्न भने त्यो एउटै क्वेसन हो। त्यही भएर त्यसमा जस्तो म्यानेजमेन्टका इस्युज एन्ड च्यालेन्ज भनेर भन्यो भने हामीले एउटै अर्थमा लेख्छौँ ग्लोबलाइजेसन। ग्लोबलाइजेसन त्यसलाई हामीले समग्र रूपमा लिन सक्छौँ, इस्यु र च्यालेन्ज पनि हो भनेर लेख्न सक्छौँ। तर यो यसको डिफ्रेन्स यति मात्र बुझ्नुहोस् कि के भन्नु, सवाल र चुनौती आउँदैछु सर इस्युको बारेमा म अलि फेरि आउँछु। इस्युको खास मिनिङ भनेको सजिलो एस्पेक्टमा यसका मिनिङ मुद्दा, ख्याल गर्नै पर्ने विषय, यही हो खास मिनिङ भनेको। तपाईँले बुझ्ने भाषामा एकदमै क्रुसियल रूपमा ख्याल गर्नै पर्ने कुरा भनेको सवाल हो। अब चुनौती, च्यालेन्ज एन्ड अपर्च्युनिटी, त्यो त फरक हो। त्यो challenge and opportunity, challenge and opportunity त पुरै फरक भइहाल्यो नि। SWOT भनेर पढ्छौँ नि हामीले, SWOT होइन, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट्स। आइगयो भने थ्रेट्सलाई हामीले अलिकति च्यालेन्जको रूपमा बढिराख्छौँ होइन। प्रब्लम त लामो समय पनि भन्छ यसलाई, त्यो हिसाबमा ठ्याक्कै यही हिसाबमा मात्रै बुझ्नु होला, नभए कन्फ्युज गराउँछ। सवाललाई ठ्याक्कै यहीमा हिसाबमा मात्रै बुझ्नुहोस्, नभए चाहिँ तपाईँलाई कन्फ्युजन आउँछ, केही होइन। त्यो इस्यु भनेको कहिल्यै प्रब्लम बन्नै सक्दैन। यसमा चाहिँ जति छलफल गरे पनि अर्थै छैन, खालि यति बुझ्नुहोस्, सवाल भनेको ध्यान दिनै पर्ने, नगरेमा चाहिँ बिग्रिन्छ। च्यालेन्ज र यो सँगै आएको छ एउटै वेमा लेख्छौँ हामीले, एउटै वेमा, सँगै फरक वेमा आएको छ भने खालि अपर्च्युनिटीको उल्टो हो यो। अथवा तपाईँलाई अर्को सेन्समा भन्ने भने हो, यसलाई अर्को सेन्समा भन्ने हो भने हो, च्यालेन्जले त्यस्ता इस्युलाई जनाउँछ जुन प्रब्लमसँग नजिक नजिक छ। अर्को भाषामा भन्ने हो भने व्यवस्थापनका यस्ता बाहिरी विषयहरू, म्यानेजमेन्टका केही आउटर इस्युहरू, आउटर इस्यु भन्दै चाहिँ भित्री कुराहरू त बाहिरी कुराहरू जसले दिगो असर पुर्याउँछ, दिगो असर पुर्याउने कुराहरू चाहिँ यसमा पर्छन्। नजिकको सम्बन्ध छ, यसले म्यानेजमेन्टको सस्टेनेबिलिटीमा लङ टर्म असर पुर्याउँछ। च्यालेन्जको पनि त्यही हो, लङ टर्ममा सम्बोधन भएन भने यसले इस्यु ल्याउँछ। च्यालेन्ज आएको कुरालाई हामीले ख्याल गरेनौँ, यसलाई मतलब गरिएन भने यसले इस्यु ल्याउँछ। तर सामान्य अर्थमा तपाईँले यति बुझ्नु पऱ्यो, यो दुईवटा बिचमा अलिक नजिकको सम्बन्ध छ भने यो त फरक विषय नै हो, यो नेगेटिभ नै हुन्छ। मैले एउटा अर्थमा भन्छु, मानव ह्युमन रिसोर्स म्यानेजमेन्टलाई टाइममा मोटिभेट गर्नुपर्ने च्यालेन्ज छ नि त होइन, मोटिभेट गर्नु पर्यो समयमै, यो च्यालेन्ज भयो। अब इस्यु अथवा प्रब्लम के बन्न सक्ला? एचआरएम अथवा ह्युमन रिसोर्स मोटिभेट भएन भने यसले अब्जेक्टिभमा असर पार्न सक्छ, यो चाहिँ समस्या, अब्जेक्टिभमै असर पार्न सक्छ, यो चाहिँ मेन समस्या। यसरी यो नेगेटिभ वेमा हुन्छ भने हरेक कुराको ल्याङ्ग्वेज लेख्दै गर्दा एउटै कुरा भयो भने यसलाई पोजिटिभ वेमा लेख्छौँ हामीले, यो नेगेटिभ वेमा लेख्छौँ। नेगेटिभ वेमा बिगार्ने कुरा भनेको समस्या हो, तर पोजिटिभमा समयमै सम्बोधन गर्नुपर्ने च्यालेन्ज छ, मोटिभेट गर्नुपर्ने च्यालेन्ज छ, डिमोटिभ हुने चाहिँ समस्या आउन सक्छ। यो ल्याङ्ग्वेजमा चाहिँ यो दुईटालाई हामीले पोजिटिभ वेमा लेख्छौँ, इस्यु होइन, आफैमा प्रब्लम त होइन, इस्यु सम्बोधन भएन भने अथवा च्यालेन्जलाई टाइममा एडजस्ट गरेन भने नै प्रब्लम बन्ने हो। त्यही भएर ल्याङ्ग्वेजमा चाहिँ ख्याल गर्छौँ। म यसमा आउनेछु, यसलाई नेगेटिभ वेमा लेखियो भने बल्ल समस्या बन्छ है। लेखाइले फरक पार्ने विषय, जान्नुपर्ने कुरा एउटै एउटै हुन सक्छन्, तर त्यसले के ल्याउँछ, पोजिटिभ वेमा ल्याउँछ कि नेगेटिभ वेमा हामीले लेख्छौँ, त्यसले चाहिँ समस्या ल्याउँछ। त्यही भएर हाम्रा क्वेसनहरूमा यो कुराहरू आएको छन् छैनन् भन्ने कुरा ख्याल गर्नु पर्यो। ग्लोबल इस्यु भनेको छ कि नेप्लिज इस्यु भनेको छ, त्यो हरेक शब्दले फरक पार्छ। ग्लोबल इस्यु छ भने त्यो वेमा लेख्नु पर्यो। टेक्नोलोजिकल एडप्टेसन ग्लोबल इस्यु होला होइन, लेबर रिलेसन ग्लोबल इस्यु भन्न सक्ला, नेप्लिज इस्यु रिटेन्सन भन्न सक्ला। यो कुरालाई ख्याल गर्नु पर्यो। त्यो ल्याङ्ग्वेजले फरक पार्ने विषय हो। आफैमा चाहिँ यिनीहरू यो दुईटा बिचमा कम फरक औँल्याउन त्यति अलिक सहज हुँदैन, तर यो चाहिँ एकदमै भास्ट डिफ्रेन्ट टर्म हो। समस्या, सवाल वा चुनौती चाहिँ एकदमै डिफ्रेन्ट टर्म हो, त्यसलाई लेख्दाखेरि विचार गर्नु पर्यो। अब यो चाहिँ जान्नै पर्छ, हरेकको इस्युमा छ कि छैन हामीलाई मतलब छैन, त्यहाँ बुकमा छ कि छैन, तर एक्जाममा चाहिँ सोध्छ। अहिले लङ क्वेसनमा सोधेको अति प्रब्लम चाहिँ फेरि अवस्था चाहिँ सोधिरहेको र हामीलाई अलिकति झ्याउ लाग्ने यो अवस्था चाहिँ अति धेरै सोधेको छ। नेपालको ब्याङ्किङ सेक्टरमा व्यवस्थापनको अवस्थाबारे चर्चा गर्नुहोस् अथवा मानव संसाधन व्यवस्थापनको अवस्थाबारे चर्चा गर्नुहोस्। Discuss the situation of human resource management in Nepalese banking organization, Nepalese bank अथवा नेप्लिज अर्गनाइजेसन अथवा नेपाल, जे पनि भन्नुहोस्। कोर कुराबाट आज हामी भित्र छिरेका छैनौँ है साथीहरू। अब यो मलाई एउटा कुरा भन्नुहोस् त, यो अवस्था भन्दा बित्तिकै के लेख्नुहुन्छ तपाईँले? सिचुएसन भनेर आयो भने एक्जाममा के लेख्नुहुन्छ त तपाईँहरूले? 10 मार्क्समा सिचुएसन भनेर आयो, अर्पिताजी त्यो इस्यु होइन, उत्प्रेरित गर्नुपर्ने इस्यु, गर्नुपर्ने है, नेगेटिभ र पोजिटिभ। ल अब भन्नुभयो सिचुएसन, अवस्था। अवस्था भन्दा बित्तिकै प्रेजेन्ट सर्कमस्टान्सेस भन्नुभयो। अवस्था भन्दा बित्तिकै अहिलेको इस्यु के छ, जस्तो ब्याङ्कको अवस्था भन्यो भने के लेख्ने हो? ब्याङ्कको अवस्था भन्यो भने नेपालमा ब्याङ्कको अवस्थाबारे चर्चा गर्नुहोस् भनेर 10 मार्क्समै सोध्यो ल, 2 मार्क्समा होइन 10 मार्क्समा। 2 मार्क्समा सोध्यो भने अहिले कतिवटा ब्याङ्क छन् होइन, त्यो नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्छ नि वित्तीय अवस्था, मौद्रिक अवस्था भनेर, त्यो 3-3 महिना 4-4 महिना 3-4 महिना सार्वजनिक गर्ने विषय।
हो, एकदमै। वर्तमान तथ्य के छ त? तथ्य, करेन्ट इन्फर्मेसन, योसँग सम्बन्धित, यो टपिकसँग सम्बन्धित इन्फर्मेसन हामीसँग के छ त्यो लेख्छौँ। स्ट्याटस एकदमै हो। पहिलो कुरा इन्फर्मेसन अथवा स्ट्याटस, तथ्य के छ त्यो लेख्छौँ। ब्याङ्कको होस्, जुनसुकै कुरा, सबैको कुरा थाहा हुँदैन। फेरि व्यवस्थापनको अवस्था, वर्तमान अवस्था भन्दा बित्तिकै कम थाहा हुन्छ, तर ब्याङ्कको त थाहा हुन्छ नि हामीले। ब्याङ्कको त फ्रेमवर्कहरू सार्वजनिक गरेको हुन्छ राष्ट्र ब्याङ्कले, मेन त त्यसलाई आधार लिन्छौँ होइन। पछिल्लो विवरण अनुसार, राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार भनेर के कतिवटा ब्याङ्क छन्, डिपोजिट कति कलेक्सन भयो होइन, कुन कुन स्थानीय तहसम्म पुग्यो पुगेन, त्यो कुराहरू हामीले करेन्ट स्ट्याटस सार्वजनिक गर्छौँ। यो 2 मार्क्सको लागि सोधेको छ, हामीसँग तथ्य छ भने पर्याप्त हुन्छ 2 मार्क्सको लागि। अब अवस्था सोद्धा बित्तिकै अर्को कुरा भनेको पोजिटिभ एस्पेक्ट, सकारात्मक कुरा के छ त त्यो कुरासँग सम्बन्धित। व्यवस्थापनमा भन्ने भने जस्तो नेपालमा व्यवस्थापनको अवस्थाबारे चर्चा गर्नुहोस् भनेर सोध्यो भने त यो तथ्य त के भेट्नुहुन्छ तपाईँले? भेट्नुहुन्छ पोजिटिभ एस्पेक्ट, सकारात्मक, मेनली यो कुरा आउँछ। पोजिटिभ कुरा पनि हुनसक्छ अथवा प्रोभिजन पनि हुनसक्छ। ब्याङ्कमा व्यवस्थापनको अवस्थाबारे भन्न सक्यो भने ब्याङ्किङ प्रणालीमा व्यवस्थापनको अवस्था भनेर भन्यो भने म आउँछु है मेसीजी। अहिले जस्तो पवनजी पछि आउनु भएको छ है, हामी केमा सुरु गर्दैछौँ भन्ने लाग्छ तपाईँलाई, अलिकति प्याटर्न फरक लाग्न सक्छ है, यसमा विचार गर्नु होला। म केबाट सुरु गर्दैछु, तपाईँहरूलाई के कसरी आउन सक्छ, के के कुरा जान्नु पर्यो। अघि हामीले के हेऱ्यौँ, सुरुमा हामीले अवधारणा जान्नुपर्ने रहेछ, अवधारणा कन्सेप्टको बारेमा क्लियर हुनुपर्ने रहेछ भन्ने कुराहरू हेऱ्यौँ। योभन्दा अगाडि कन्सेप्ट नजानिकन कुनै पनि विषयमा छिर्दैनौँ भनेर हामीले हेऱ्यौँ होइन हो। त्यसपछि महत्त्व आवश्यकता, त्यो त खासै ठुलो विषय होइन, हामीले हेरिरहेका छौँ, त्यसलाई पनि हेऱ्यौँ। तेस्रो कुरा भनेको हामीले जुनसुकै टर्ममा के जुनसुकै टपिकमा जान्नै पर्ने कुरा के हुनुबाट सुरु गर्दैछौँ कि अहिले म्यानेजमेन्टमा छिरिसकेका छैनौँ कि, यति कुरा क्लियर हुनु होला, कुनै टपिकमा छिरेका छैनौँ। तेस्रो कुरा हामीले के हेऱ्यौँ, सवाल, समस्या र चुनौती भनेर हेऱ्यौँ। यसरी प्रश्नहरू आउन सक्छन्, यो कुरालाई हामीले अलिकति विचार गर्नुपर्ने रहेछ भनेर हेऱ्यौँ। त्यो यसका त प्रश्नबाट बढी हेर्नेछौँ, यसमा टेन्सन नलिनु होला, यसको चाहिँ क्वेसनबाट हेर्नेछौँ। र चौथो कुरा हामीले अवस्था जान्नुपर्ने रहेछ भनेर हेर्दैछौँ। अवस्था, सिचुएसन, जुनसुकै कुरा टपिकको पनि एचआरएम भन्छ, एचआरएमको अवस्था, कार्य विवरण भन्न होइन, जब डेस्क्रिप्सन भन्ला, जब डेस्क्रिप्सनको अवस्था के छ, ब्याङ्किङ सेक्टरमा पनि हुनसक्यो, व्यवस्थापन पनि भन्न सक्छ, अथवा नेपालमा भन्यो समग्र रूपमा नेपाल पनि भन्न सक्छ क्वेसनले। त्यही भएर त्यो कुरालाई जान्नु पऱ्यो। त्यो कुरा जान्दै गर्दा सामान्य डिफाइन गर्ने त्यो म आउँछु पछि क्वेसनहरूको लेभलबाटै छलफल गर्छौँ। तर मेन कुरा चाहिँ यो जान्नै पर्ने रहेछ। एउटा दुईमा धेरै मार्क्समा सोधेको छ, 10 मार्क्समा सोधेको प्रश्न छ भने 2-3 मार्क्सको यसलाई हामीले फोकस गर्छौँ है, 3-4 मार्क्सको यसलाई फोकस गर्छौँ र बाँकी समस्या प्रब्लम के छ यसलाई हेर्छौँ। अवस्थामा त बिग्रिँदो अवस्था नि हुनसक्छ नि, राम्रा कुरा छन् भने व्यवस्थाको रूपमा लेख्छौँ, हाइलाइट गरेर लेख्छौँ, त्यो आउँछु म प्रश्नमा। तर कुरा चाहिँ यो कुराहरू आउनुपर्ने रहेछ। अधिकांशको मार्क्स चाहिँ खालि यसैमा मात्र फोकस हुन्छ, भेटिँदैन सबै तथ्य त के भेटिन्छ, 2 देखि 3 मार्क्सभन्दा तथ्य भेटिँदै भेटिँदैन, म्याक्सिमम् 3 मार्क्स हो, 10 मार्क्समा आएको छ भने। 2 मार्क्सको मात्रै क्वेसन आएको छ भने यति लेखे पनि पुग्छ, तर धेरै मार्क्समा 6-7 मार्क्समा सोधेको छ भने यसरी नै तपाईँले तपाईँको मार्क्स डिभिजन गर्नु होला। सकारात्मक कुरा पनि हुन्छ नि, सकारात्मक भनेको जस्तो कानुनी व्यवस्था, त्यो सकारात्मक कुरा होइन र, कानुनहरू हुन्छन्। नेपालमा ब्याङ्कको अवस्था भन्दा बित्तिकै त ब्याङ्किङ सेक्टरसँग सम्बन्धित कानुनी व्यवस्था होइन, नीतिगत अरू नीतिहरू पोलिसीहरू हुन सक्छन्, लिगल प्रोभिजन होला, पोलिसी प्रोभिजन होला, संरचना होला, संस्थाहरू हुनसक्छ नि त हैन, संस्था अथवा संरचना, इन्स्टिट्युसन। जस्तो नेपाल राष्ट्र ब्याङ्क आफैमा संरचना होला हैन, सम्पत्ति क्षेत्रीकरण विभाग, अनुसन्धान विभाग, यस्ता होलान्। केही कार्यक्रम होला, प्रोग्राम होलान्, कार्यक्रम। यसरी हामीले यो कुरालाई हामीले एड्रेस गऱ्यौँ भने नै बल्ल अनि त्यस समस्यालाई चाहिँ पोइन्ट आउट रूपमा लेख्छौँ। अब यहाँ कुरा के कन्फ्युजिङ बाटो हुनसक्छ भन्दा, होइन हामीले त हेरेका थिएनौँ भन्ने लाग्ला कसैलाई, यो लेभलबाट हेरेका थियौँ। हाम्रो लेखाइ भनेको यो लेभलबाट होइन, यो लेभलबाट केन्द्रित हुनुपर्छ। यो भर्नुभन्दा यति विचार गर्नुहोस्, क्वेसनले सोधेको हुन्छ, केही क्वेसन सोधेको छ भने यो ठिक होइन, यो हिजो हामीले यही गर्थ्यौँ, यसलाई ख्याल गर्नुहोस् है। केही क्वेसन सोधेको छ भने हामीले केही पोइन्ट लेखेर मजाले डिफाइन गर्थ्यौँ हिजोसम्म, मैले चाहिँ त्यही गरेँ। हिजोसम्म जस्तो व्यवस्थापनका काम भन्यो भने 10 मार्क्समा सोद्धा पनि मैले गरेको चाहिँ पाँच छवटा काम लेख्ने अनि मजाले डिफाइन गर्थ्यौँ, एकदमै कपी भर्ने गरेर, र मार्क्स पनि आउँथ्यो, समस्या थिएन। तर अब यो ब्याङ्किङ सेक्टरमा थोरै सानो वेबाट होइन, ठुलो वेबाट डिफाइन गर्नु पर्यो, डाइमेन्सन धेरै वेबाट हेर्नु पर्यो। व्यवस्थापन काम मात्र हो भन्ने होइन, व्यवस्थापन प्रक्रिया पनि हो, व्यवस्थापन आयाम पनि हो, व्यवस्थापन समष्टिगत विषय हो, अन्तर सम्बन्धित विषय हो। यस्तो वेबाट लेख्न सक्यो भने यो हेर्नु, यो पोइन्ट छ, तर सबैको फुल डिफिनेसन त सम्भव छैन नि, तर डाइमेन्सन चाहिँ एकदमै ब्रोड अस्पेक्टबाट छ, न्यारो अस्पेक्टबाट हेर्दैन। हेर्नुहोस् है, न्यारो जति न्यारो भन्छौँ नि त्यति त्यो जाँच गर्नेको त्यो मार्क्स दिने कुरा पनि न्यारो बन्छ। यहाँ हेर्नुहोस् त, यति धेरै अस्पेक्टबाट लेख्न सकिँदो रहेछ नि त, होइन? अस्पेक्ट त धेरै छ नि। अवस्था भन्दा बित्तिकै मैले हिजो अवस्था भन्दा बित्तिकै बढी केही कुरा यो लेख्थेँ, त्यसपछि यहाँ आउँथेँ, अवस्था बिग्रँदछ, यो के बिग्रिया त्यो लेख्थेँ। अब होइन रहेछ, अवस्था भन्दा बित्तिकै त के कस्ता कानुन प्रबन्ध छ, के कस्ता कार्यक्रमहरू छन् त ब्याङ्किङ सेक्टरमा अथवा जुनसुकै पाटोमा, एचआरएममा भने पनि, जुनमा भने पनि, र केही समस्याहरू छन्। यसरी हाइलाइट गर्दाखेरि, यसरी लेख्दाखेरि पक्कै पनि मार्क्स नदिनेले पनि दिने भन्छ। यो कुरालाई ख्याल गर्नेछौँ। यो अवस्थाबाट म्याक्सिमम् सोधिरहेको हुन्छ। अवस्था भन्दै गर्दा यसैभित्र समस्या पनि आयो, कहिलेकाहीँ फेरि यहीँभित्रको व्यवस्थाबाट पनि सोध्छ। फेरि बुदा सर्टमा बुदा कि व्याख्या गर्नुहोस् भन्यो भने व्याख्या गर्नु पऱ्यो के अरे। अहिले आउँछु शब्दमा पनि म कसरी लेख्ने भन्नेमा आउँछु है। व्यवस्था भनेको छ, व्यवस्था यिनै कुरा लेख्ने, मेनली यिनै चारवटामा फोकस गर्ने। समस्या भए यही बाटोमा करेन्ट स्ट्याटस भनेर भनेको छ र थोरै मार्क्समा सोधेको छ नि यही कुरा, तर समग्रमा अवस्था भन्नाले चाहिँ यो सबै लेख्नु पर्यो है त। तेस्रो हामीले 1 2 3 4वटा कुरा हेऱ्यौँ। अब त्यसबाहेक चाहिँ सिद्धान्त, थ्योरिटिकल एस्पेक्ट, कार्यहरूतिर कहिले काम भनेर सोध्न सक्छ। सिद्धान्त भन्दा बित्तिकै के होला भन्नुहोस्, जस्तो यस्तो हुन्छ। अब म तपाईँलाई यो थोरै एउटा वेबाट भन्छु। सिद्धान्त भनेर सोधे हुन्छ नि, व्यवस्थापनका सिद्धान्त भनेर सोध्छ नि, त्यो थ्योरी हो, थ्योरिटिकल एस्पेक्ट। तर अभिलेखका थ्योरिटिकल एस्पेक्ट, डेभलपमेन्टका के के छन् थ्योरिटिकल एस्पेक्टहरू त्यो लेख्ने। तर अर्को सैद्धान्तिक पक्ष, अर्को सिद्धान्त भनेर सोध्न सक्छ। जस्तो अभिलेख व्यवस्थापनका सिद्धान्त भन्छ, रेकर्ड म्यानेजमेन्टका सिद्धान्त के छ त? रेकर्ड म्यानेजमेन्टका सिद्धान्त तपाईँलाई थाहा छ? हो, थ्योरिटिकल एस्पेक्ट त म्यानेजमेन्टमा आइहाल्यो। हो, यसमा चाहिँ ख्याल गर्नु पर्यो। दुईटा वेबाट, एउटा थ्योरिटिकल वेबाट सोध्छ, एउटा ल एउटा थ्योरिटिकल एस्पेक्टबाट सोधे हुन्छ, अर्को बेसिक कन्सेप्टबाट सोधे हुन्छ। अब यहाँ अचम्म लाग्ला, जस्तो तपाईँलाई मैले अघि भनिहालेँ, अभिलेख व्यवस्थापनका सिद्धान्त भन्दा बित्तिकै कहिले कसरी अभिलेख आयो भन्ने त हामीलाई थाहा हुँदैन नि, कि थाहा हुन्छ? थाहा हुँदैन नि। हो, अर्को बेसिक वेबाट के चाहिँ हुनुपर्छ भनेर, जस्तो अभिलेख व्यवस्थापनका सिद्धान्त आइहाल्यो, प्रिन्सिपल अफ अकाउन्टेबिलिटी भन्नुभयो, प्रिन्सिपल अफ गोल एकम्प्लिसमेन्ट हो, लक्ष्य प्राप्तिको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, कमल जोशीजीले एकदमै राम्रो कुरा। त्यही भएर विचार गर्नु पर्यो, सैद्धान्तिक पक्षबाट सोधेको छ कि बेसिक प्रिन्सिपल एस्पेक्टबाट सोधेको छ। म्यानेजमेन्टका बेसिक प्रिन्सिपल मात्रै भन्यो भने यो सैद्धान्तिक हेनरी फायोलको सिद्धान्त त्यो पाटोमा जानु पर्दैन। हामी के हुनुपर्छ, गोल एचिभमेन्टको सिद्धान्त होला होइन, principle of goal achievement, principle of maximum utilization of resources, principle of transparency, principle of leadership, principle of effective communication, के चाहिँ हुनुपर्छ भन्ने एस्पेक्टबाट लेख्नु पर्यो। त्यही भएर प्रश्न, हरेक प्रश्नले हो यही सोध्छ, बेसिक प्रिन्सिपल भनेर सोध्यो भने चाहिँ हामीले त्यो एस्पेक्टबाट लेख्नु, अर्को थ्योरिटिकल एस्पेक्टबाट सोध्यो। र सामान्य म्यानेजमेन्टको कुरामा प्रिन्सिपल भन्दा बित्तिकै लेख्ने चाहिँ फेरि थ्योरी नै हो। यति भइसक्यो। ल्याङ्ग्वेज अरू केही जोडेको छैन म्यानेजमेन्टमा भने थ्योरिटिकल एस्पेक्टबाट लेख्ने हो। बुझ्नुभयो? म्यानेजमेन्टको कुरा भन्दैछु, अरूमा भेटिँदैन, अभिलेखमा त त्यो भेटिँदै भेटिँदैन, हामीले खालि यही बेसिक प्रिन्सिपल एस्पेक्टबाट। तर यसैमा फेरि बेसिक भनेर जोडेको छ भने आधारभूत सिद्धान्त खोजेको, त्यो आधारभूत भनेको के हुनुपर्छ भन्ने एस्पेक्टबाट खोजेको, प्रभावकारिताको, उद्देश्य उन्मुखताको, होइन, समुचित फाइलिङको, जे जे होला त्यो एस्पेक्टबाट। यति कुरामा क्लियर हुनुहोस्। जहाँ सिद्धान्त छन् सबै ठाउँ सिद्धान्त भेटिँदैनन्। मानव संसाधन व्यवस्थापनका सिद्धान्त छन्, व्यवस्थापनका सिद्धान्त छन्, सङ्गठनका सिद्धान्त छन्। त्यहाँ सिद्धान्त हुने टपिकमा प्रिन्सिपल सोधोस् या थ्योरी सोध्यो भने हामीले सैद्धान्तिक पक्षहरू अरूले डिफाइन गरेका छन् नि, हेनरी फायोलदेखि धेरै छन् होइन, त्यो वेबाट लेख्छौँ। तर यिनै कुरामा नि बेसिक प्रिन्सिपल सोधेको छ भने चाहिँ फेरि ढुक्क हुनुहोला, डाउट हुँदै नहुनुहोस्। ए के हुनुपर्छ, what accountability हुने हो कि गोल अकम्प्लिसमेन्ट हुने हो कि होइन, रिसोर्स युटिलाइजेसन हुने हो कि, त्यो पाटोमा म आउँछु, शब्दमा चाहिँ क्लियर हुनुहोला। त्यही भएर क्वेसन देख्दैमा लेख्दैमा ढुक्क हुँदैमा पनि हुँदो रहेछ कि कुन एस्पेक्टबाट बिग्रिँदैन, जुन लेखे पनि म दिन्छु, बिग्रिँदैन, तर मार्क्स चाहिँ तलमाथि पर्छ। त्यति भन्न खोजेको, यो वेबाट जानेछु। अब यहाँ हामी विषयमा प्रवेश नगर्दै आज हामीले केही कुरा चाहिँ हेर्ने प्रयास गरौँ। अब म तपाईँहरूलाई यो कुरा, यो बाहेक त अब थ्योरी फेरि भन्दैन, थ्योरी भनेको छ, थ्योरिटिकल एस्पेक्ट भन्दा बित्तिकै के के डेभलप भएको छन्, के के विचारहरू आएका छन्। एकजनाले भन्नुहुन्छ विचार एकदमै राम्रो, थटहरू के के डेभलप भयो त त्यो लेख्ने।
थटहरू के के आए त, कस कसले डिफाइन गरे? हेनरी फाउल मात्र त होइन नि थट ल्याउने हो र, एफडब्लु टेलरले पनि लिएर आएछन् होला, विभिन्न छन्, पछि जाउँला क्या त्यसमा, भोलि जानेछौँ त्यसमा, भोलि या पर्सि आउँछ। थ्योरी थट, प्रिन्सिपल मात्रै भनेको छ भने त्यो पनि थट नै हो, सिद्धान्त मात्रै भन्दा बित्तिकै है। तर बेसिक प्रिन्सिपल भनेको छ भने यिनै टर्ममा पनि जहाँ थ्योरी छन् नि, जहाँ थटहरू डेभलप भएको छ नि, जहाँ विचारहरू डेभलप भएको छ नि जुन टपिकमा, त्यहाँ पनि बेसिक प्रिन्सिपल भनेर सोधेको छ, आधारभूत सिद्धान्त भनेर सोधेको छ भने त्यहाँ थट लेख्ने होइन, त्यहाँ के चाहिँ हुनुपर्छ, अकाउन्टेबिलिटीदेखि के के लेख्नु भएको थियो त्यही कुरा यसरी लेख्नु पर्यो है, यसरी बुझ्नु पर्यो, लेख्ने पाठमा जाउँला, यति चाहिँ बुझ्नु होला। त्यसबाहेक अरू चाहिँ सम्बन्धको कुरा अहिले एकदमै प्रब्लम धेरैलाई बनाएको, यसबाहेक चाहिँ अर्को टपिक छ सम्बन्ध। म्याक्सिमम् क्वेसन आउनेमा जाँदैछु। सम्बन्धबाट तीन वेबाट प्रश्न आउँछन् रिलेसनबाट। एउटा सिमिल्यारिटिज, डिफरेन्स, अर्को इन्टर रिलेसन। पहिला योबाट कम आउँथ्यो, योबाट अहिले यो धेरै क्वेसन आउन थाल्यो यहाँबाट। सम्बन्धबाट तिनवटा क्वेसन, रिलेसनसिपबाट समानता, फरक र अन्तर सम्बन्ध भनेर प्रश्न आउँछ। समानता, फरक, यो दुईटा त हामीले युनिभर्सिटी लेभलबाट हेरेको, यसमा धेरै म जानु पर्दैन, पर्दा जस्तो लाग्दैन। समानता, फरक, अन्तर सम्बन्ध, यो बुझ्नुहुन्छ? यो दुईटा बिचमा फरक र समानता त झनै बुझ्छ, यो दुईटा एउटै हो कि फरक हो? ल भन्नुहोस्, यसको मलाई दिनु। समानता र यो अन्तर सम्बन्धमा के फरक छ? अहिले म्याक्सिमम् क्वेसन यहाँबाट आउँछ। डिफ्रेन्ट हो नि है, यसमा हेर्नु भएको छ ल, के फरक छ ल भन्नुहोस्, तपाईँले जानेकोमा के फरक छ? सम्बन्धबाट धेरै क्वेसनहरू आएको छ, अझ इन्टर रिलेसन जोड्छ क्या। इन्टर रिलेसन पनि कसरी आउन थालेको छ भन्दा, तपाईँले एउटा टपिक छ व्यवस्थापन, एउटा टपिक पढिसक्नुहुन्छ, घर अब ल आज सक्यो भन्छ होइन, यस्तै पढाउनेले पनि सक्यो भन्छ, तपाईँले पनि पढेर सक्यो भन्नुहुन्छ, त्यहाँबाट फेरि अर्को त्यसपछि तपाईँले सङ्गठन पढ्नुहुन्छ, यो टपिकको इन्टर रिलेसनमा आयो कि अब त्यही भएर कन्सेप्ट अझै अझै राम्रोसँग बुझ्नुपर्ने रहेछ कि यस्तोमा कन्सेप्ट बुझेकाले बल्ल यो दिन सक्छ, नभए अब म्यानेजमेन्ट एउटा वेबाट पढिरहेछ, अर्गनाइजेसन अर्को वेबाट पढाएछ, त्यो कसरी ल्याउने सम्बन्ध? Interrelation, contribution on each other on both, एकदमै राम्रो। ल उहाँले भनेको अति बेस्ट आयो नै यो छ। के भन्नुभयो भन्दाखेरि समानता भनेको दुइटैमा एउटै कुरा के छ, एउटै हो, एउटै नै भन्छ, सेम कुरा के छ, सेम कुरा के छ, तर ल यही एस्पेक्ट छ अनि त्यहाँ देखिन्छ। ल हो, एकदमै समानता भनेको दुइटैमा एउटै कुरा के छ त्यही समानता हुन्छ। दुवैले लक्ष्य प्राप्तिमा सहयोग गर्छन्, दुवै बहुआयामिक विषय हुन्, दुवै मानव संसाधन बिना अर्थहीन रहन्छन्, एउटै भयो। अन्तर सम्बन्ध भनेको एकले अर्कालाई सपोर्ट गर्नै पर्यो, एकले अर्कालाई सपोर्ट हुनु पर्यो, एउटा बिना अर्को चल्न नसक्ने हुनु पर्यो।
म अझै यसमा ठ्याक्कै इक्जाम्पल दिन्छु। मेरो ट्विन्स बच्चाहरू छन्, बाबुहरू छन् ट्विन्स। योमा के लागु हुन्छ? सिमिल्यारिटी। किन गुण मिल्छ, देख्दाखेरि एउटै छन् होइन, नर्मल्ली हामीले लगाउने खुवाउने शैली पनि उस्तै छ, लुगा पनि एउटै खाले लान्छन्, बाहिरले चिन्दा समानता भनेर बढी चिनिन्छ। तर इन्टर रिलेसनसिपमा तिनीहरूको खासै त्यति देख्दिनँ मैले, इन्टर रिलेसनसिप कमै देख्छु। किन एकले अर्कालाई चाहिन्छ भन्ने छैन, किन पापा मम्मा चाहिएला उनीहरूलाई, तर समानता चाहिँ बढी छ। त्यो भएर त्यो एस्पेक्टबाट मैले किन एकले अर्कालाई सम्बन्ध हुनैपर्छ, एकले अर्कालाई तान्ने हुनुपर्छ। सङ्गठन र व्यवस्थापनमा अन्तर सम्बन्ध हेरौँ न। व्यवस्थापनका सम्पूर्ण कार्यहरू सङ्गठनात्मक लक्ष्यमा केन्द्रित हुन्छन्। सङ्गठनलाई पुस गर्यो, सङ्गठनको एस्पेक्टबाट हेरौँ, व्यवस्थापनको एस्पेक्टबाट हेरौँ, व्यवस्थापनको पक्षबाट मैले लेखाउने छु है आज। खालि हामी कोर कुरामा छिरेकै छैनौँ है। सङ्गठनका सम्पूर्ण कार्यहरू व्यवस्थापनका पद्धतिबाट निर्देशित हुन्छन्। व्यवस्थापनले सङ्गठनलाई मूर्त रूप प्रदान गर्छ। हेर्नुहोस् त, यसले व्यवस्थापनले तान्यो नि, व्यवस्थापन नभई भएन नि, म्यानेजमेन्ट चाहियो नि। त्यस्तै सङ्गठनको तर्फबाट from the aspect of organization, सङ्गठन बिना व्यवस्थापन औचित्यहीन रहन्छ। सङ्गठनको कार्यलाई गति प्रदान गर्न व्यवस्थापन तल्लीन हुनुपर्दछ। यसरी एकले अर्कालाई तान्ने पक्षबाट हेर्नु पर्यो, त्यो एस्पेक्टबाट बुझ्नेछौँ, यो क्वेसनबाट पनि जानेछौँ है। खालि मैले यति भनेको यो एस्पेक्टबाट चाहिँ हरेक टपिकमा हामीले ख्याल गरौँ भन्न खोजेको है त आज। अब यहाँ फेरि कोर युनिटतिर जाउँ। अवस्था, सिद्धान्त, सम्बन्ध। ल अब यहाँ हेर्नुहोस्, अरू त काम के के छन् त्यो जोडिएका विषय हो, इन्टररिलेसनसिप बिट्विन टिचर एन्ड स्टुडेन्ट। अब यहाँ सर यो टपिक सबै कुरा हुन्छ, हुन्छ टपिकमा आइ नै हाल्छ, त्यही आउनै पर्छ। यसमा चाहिँ क्लियर हुनुहोस्, यो टपिकमा हरेक टपिकमा यो लेभलबाट आएको छ आएको छैन भन्दा पनि तपाईँहरू तयार हुनुपर्छ। तयार भयौँ भने हामी एक्जाम हल जानलाई रेडी हो। हरेक टपिकमा जुनसुकै टपिकमा यो लेभलबाट हामी गएको छौँ भने हामी एक्जाममा गएर क्वेसन लेख्नलाई तयार हो, अथवा हाम्रो तयारी नजिक नजिक पुगेको छ भन्ने लेभलबाट बुझ्छ। यो टपिक हरेक टपिकमा यो एस्पेक्टबाट लेख्न सक्ने बनियो भने चाहिँ हामी एक्जाममा गएर क्वेसन दिन सक्षम छौँ भन्ने बुझिन्छ। यहीँबाट 100% भन्ने होइन, यसमा तपाईँको काम सामहरू पनि हुन सक्छन्, भूमिकाहरू हुन सक्छन्। ल म आउँछु, लेख्न त यस्तो हो, टपिकमा छिर्दैछौँ नि त। अब यो छिर्दा बित्तिकै एक यो मध्येबाट कुनबाट आएको छ, आज पहिलो सेसनमा सिधै टपिकमा जानुभन्दा हुनुपर्छ। सबै टपिकमा एक्जाममा आउने क्वेसन चाहिँ यसमा बढी फोकस हुन्छ कि एक्जाममा आउने क्वेसन चाहिँ यसमा फोकस हुन्छन्। टपिकमा छिर्दै नआत्तिनुहोस्, मजाले छिरेपछि त टपिक वाइज अब मजा क्रमशः जान्छ नि त, क्वेसनहरू आउँदै जान्छ। आजलाई चाहिँ तपाईँलाई मैले हतार किन गराएको छैन भने कुन लेभलसम्म ल तपाईँको किताबमा एउटा यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्न, मेरोमा त छैन भनेर हामी त्यो लेभलबाट सोच्छौँ कि छैन होइन, यो जान्नु पर्यो। किनकि सिलेबसले त ठ्याक्कै के भने हुन्छ, सिलेबस त देख्नुहुन्छ नि तपाईँले, व्यवस्थापनका कार्य र भूमिका भने हुन्छ, व्यवस्थापनको अवधारणा, सिद्धान्त र भूमिका, सिद्धान्त र कार्यहरू भन्छ। यति भन्दा बित्तिकै यही मात्र हेरेर पुग्ला र? पुग्छ? पुग्दैन।
पुग्छ त पुग्दैन नि। सबै व्यवस्थापन हेर्नु पर्यो, सबैभन्दा बित्तिकै कम्तीमा यो लेभलबाट हेर्नै पर्यो। आउँदैन एक्जाममा डाइरेक्ट क्वेसन त आउँदै आउँदैन। मैले अघि लेखाएको जसरी आउने क्वेसन एक्जाममा व्यवस्था, what is management, यस होइन, डिफाइन the role भनेर आयो भने त त्यो त सबैभन्दा सजिलो, संसारकै सबैभन्दा सजिलो क्वेसन बन्यो। यति बुझ्नुहोस्, हाम्रो हरेक दिनको सेसन एक्जामसँग नजिकिँदो छ। मैले आज पनि यति बनाउन खोजेको कारण के हो भन्दा एक्जामसँग नजिक हौँ है, किन आइसकेको छैन एक्जाम, आजैबाट एक्जामको तयारीमा नजिक भयो भने त होइन, हरेक दिनको कन्ट्रिब्युसन एक्जामसँग नजिक हुने, यहीबाट आउँछ त एक्जाममा क्वेसन। तपाईँले टर्ममा देख्नुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा कता यो देख्नुहुन्छ भन्दैमा यति पढेर नाम निस्किने भन्ने त्यो चाहिँ फेरि अपवादको पनि अपवाद हुन्छ। कम्तीमा यो लेभलमा लेख्न सकिने भन्नु पर्यो, जान्ने होइन, लेख्न सक्ने भन्नु पर्यो है। ल, अब केही शब्दमा आज पहिलो सेसन भएको हुनाले तपाईँलाई अझै लाग्न सक्छ यो यस्तो है, यति बुझ्नु होला, यो युनिभर्सिटी क्लास होइन, विश्वविद्यालयको क्लासमा यस्ता चर्चा हुँदैनन्। विश्वविद्यालयको क्लासमा यस्ता चर्चा किन हुँदैन? टपिक वाइज सिधै फोकस हुन्छ, टपिकमा प्रवेश गर्छौँ। तर यहाँ त हरेक शब्दमा खेल्दैछ। मैले अघि भने सिद्धान्त र आधारभूत सिद्धान्त पनि फरक रहेछ नि सर। सैद्धान्तिक पक्ष भन्नु र मूलभूत पक्ष भन्ने फरक रहेछ, फरक हो। अब यहाँ हेर्नुहोस्, पोइन्टमा लेख्ने कि प्याराग्राफमा, ल यसको कुरामा जाउँ है। हरेक क्वेसनबाटै जाँदैछु है म, क्वेसनबाट भन्दा बित्तिकै फेरि क्वेसनमा होइन, टपिक वाइज जान्छ। क्वेसनमा आएका प्रश्न त लेख्नु पऱ्यो, हामीले एक्जाममा लेख्ने त बोल्ने होइन नि त, म यसरी बोले जस्तो एक्जामलाई त रिटर्नै चाहियो होला नि त। र हरेक दिन यसलाई तयार हुनु, जानेको छ सबै कुरा थाहा हुन्छ, अनि कसरी 35 40 40 आउँछ त? 55 त ल्याउनु पऱ्यो नि त 100मा। रिटर्न स्किलमा नाम निस्किनलाई 55 त आउनै पऱ्यो, र त्यो ल्याउनको लागि त यिनी कुरा तयारी गर्नु पर्ला नि है। ल, अब मैले भने पोइन्ट कि प्याराग्राफ निष्कर्ष आउँछु, मजाले आउँछु, त्यो क्वेसनबाटै हेर्छौँ नि त, त्यसमा टेन्सन नलिनुहोस्, क्रमशः जान्छौँ। पोइन्ट सामान्य हकमा पोइन्टलाई प्रायोरिटी दिने, पोइन्टलाई नै प्रायोरिटी दिने सामान्य हकमा, सामान्य हकमा भन्दैछु। सामान्य हकमा जस्तो यति सुन्नुहोस् है, 3 मार्क्समा इम्पोर्टेन्ट सोधेको छ भने प्याराग्राफको वेमा कतिवटा डिफाइन सम्भव छ? 4वटा, म्याक्सिमम 4वटा, म्याक्सिमम 4वटा। म किन पोइन्टलाई प्रायोरिटी दिनेछु भन्दा पोइन्टलाई प्रायोरिटी दिने सामान्य हकमा भन्दैछु है, केही सोधेको छैन, महत्त्व लेख्नुहोस्, इम्पोर्टेन्स लेख्नुहोस् भन्यो मानौँ, 3 मार्क्समा सोध्यो, 4वटा भन्दा डिफाइन गर्न सम्भवै छैन, मजाले डिफाइन गर्न। तर पोइन्टमा लेख्नु भने कम्तीमा 8 देखि 9वटा सम्भव हुन्छ। इन्टु 2.5, 3 मार्क्सको छ भने 3 इन्टु 2.5, 6 देखि 9वटा कम्तीमा लेख्न सकिन्छ पोइन्ट, हाराहारी 10वटा पनि लेख्न सकिन्छ, 6 देखि 9वटा। केही भनेको छैन प्रश्नले, लेख्नुहोस् मात्रै भन्यो, राइट मात्रै भन्यो, लेख्नुहोस् मात्रै भन्यो भने पोइन्टलाई प्रायोरिटी दिने, जति सक्दो धेरै पोइन्ट लेख्ने। किन? पोइन्टमा लेख्दै गर्दा यस्तो हुन्छ, यस्तो हुँदैन, यस्तो हुन्छ। तपाईँको यो प्याराग्राफ वेमा लेख्नु भने यस्तो हुन्छ, पोइन्टमा लेख्नु भने यस्तो हुन्छ। प्याराग्राफमा भए जति कुरा लेखिन्छ तर टाइमले गर्दाखेरि हामीले भ्याइँदैन। पोइन्टमा लेख्नु भने सबै कुरा आउँछ कि अलि डाइमेन्सनबाट, धेरै डाइमेन्सनबाट आउँछ कुरा। तर प्याराग्राफमा लेख्यो भने यस्तो हुन्छ। सामान्य हकमा भन्दैछु, पोइन्टलाई प्रायोरिटी दिने। अब म यति भन्दैछु, 2 मार्क्सको लागि भने कतिवटा पोइन्ट लेख्ने? 2 मार्क्सको पोइन्टमा लेख्ने गर्दा 5 देखि 7 सम्म, बढीमा 6 7 भन्दा त लेख्नै सकिँदैन, 6 सम्म, 7 पनि अलि भ्याइँदैन, 5 देखि 6वटा इन्टु 3 म्याक्सिमम् जाँदा पुग्छ तपाईँलाई। इन्टु 3, इन्टु 3 जति मार्क्समा सोधेछ इन्टु 3 पोइन्टलाई प्रायोरिटी दिने। तर कहाँ मिल्दैन पोइन्टलाई प्रायोरिटी, म अहिले आउँछु। तर यति विचार गर्नु, सामान्य हकमा हामीले पोइन्टमा लेख्ने। पोइन्ट एक्जाममा म अहिले आउँछु है तपाईँको प्रश्नमा, म लास्टको 5 मिनट तपाईँको प्रश्नमा मात्रै आउँछु। मैले के भने पोइन्टलाई प्रायोरिटी दिने, पोइन्टलाई नै फोकस गर्नुहोस् सामान्य हकमा। तर केही शब्दले फरक पार्छ साथीहरू। अब यहाँ आउँछु, इन्टु 3 है, म्याक्सिमम् इन्टु 3 जाने। कतिवटा पोइन्ट अब नसोध्नुहोस्, 5 मार्क्सको छ, कतिवटा पोइन्ट म्याक्सिमम् 15, 13, 12, 10 भन्दा नघटाउनुहोस् है। अब कस्तो शब्दले फरक पार्छ? केही चाहिँ शब्दले फरक पार्छ। वर्ड विचार गर्ने के भनेको छ, जस्तो डिस्क्राइब इन डिटेल भनेको छ, डिस्क्राइब इन डिटेल भनेको छ ल, इन्टरप्रेट भन्छ, एक्सप्रेस अथवा एक्सप्रेस भन्दा पनि न्यारेट, न्यारेट, एक्जामिन, व्याख्या, विश्लेषण, एनालाइज होइन, वर्णन, यो सबैको अर्थले वर्णन ल्याउला, अथवा विश्लेषण, एक्जामिन, एनालाइज भन्ने छ यहाँ, एनालाइज भनेको विश्लेषण। यस्ता कुरा आएको छन् भने चाहिँ फेरि प्याराग्राफ, जहिले पनि यो कुरा ख्याल गर्नु होला प्याराग्राफ वेमा। किन? पूर्ण प्रष्ट पार्नुहोस्, प्रष्ट पार्नुहोस् भन्न सक्छ, प्रष्ट भन्छ नि, स्पष्ट, प्रष्ट, प्रस्ट्याउनुहोस् भनेको नि के हो? मजाले यसमा जानुहोस् है, कुरो लेख्नुहोस् भन्न खोजेको। प्रस्टाउनुहोस् भनेको के हो त? के भन्न खोज्यो त्यसले? ए मलाई अलिअलि मात्र होइन, मजाले भन्नुहोस् भन्न खोज्यो नि, हो। क्लियर it भन्न सक्ला नि त होइन? प्रस्टाउनुहोस्, क्ल्यारिफाई भन्न सक्ला। अझ अर्को ल्याङ्ग्वेज आयो, क्ल्यारिफाई। क्ल्यारिफाई भनेको छ, भनेको त मजाले डिफाइन पनि गर्नुहोस् भन्न खोज्यो नि त है। हो यस्ता शब्द आयो भने चाहिँ फेरि अरू ए पोइन्टमा बनाएको थियो भने पोइन्टमा नलेख्ने, मजाले यसमा प्याराग्राफ वेमै जाने, तर सामान्य हकमा पोइन्टलाई प्रायोरिटी दिने। अब यति भएपछि मजाले जानुहोस्, यसमा चाहिँ प्रश्न हुनुहोस्। सामान्य हकमा हामीले प्रायोरिटी, जस्तो कुनै कुरा लेख्दैछौँ भने पनि पोइन्ट वाइज रूपमा लेख्छौँ, त्यसले गर्दा राम्रो हुन्छ, देख्नेलाई पनि राम्रो, पढ्नेलाई पनि राम्रो, बुझ्नेलाई पनि राम्रो। तर यस्ता शब्दहरू आएको छन्, त्यो शब्दको भाव यति बुझ्नुहोस् कि वर्डले के भन्न खोजेको छ भन्दाखेरि मजाले बुझाउनुहोस् भन्न खोजेको छ। त्यस्तै खालको ल्याङ्ग्वेज आयो, इन्टरप्रेट भनेको होला, न्यारेट भनेको होला, क्ल्यारिफाई भनेको होला, तिनले त मजाले बुझाउनुहोस् भनेको त प्याराग्राफ वेमा जानु पऱ्यो, बुझाउनु पऱ्यो, यसले गर्दा यस्तो हुन्छ भन्नु पऱ्यो नि। त्यो कुरालाई ख्याल गर्नु होला। अब पोइन्ट र प्याराग्राफमा नजानुहोस्, के लेख्दा राम्रो हुन्छ आफै बुझ्नु होइन, यो चाहिँ ख्याल गर्नु होला। अब आजको सेसन नजिक र अन्त्यतिर छु, तर मैले थोरै कुरा म अब अहिलेसम्म के कुरा हामीले छलफल गऱ्यौँ भन्नेतिर जान्छु है। के कुरा छलफल गऱ्यौँ त्यसमा जान्छु अनि तपाईँहरूको प्रश्नमा फोकस हुन्छु। आज म सुरुमै मेरो सुरुवातमै म छिर्दा बित्तिकै नै म क्वेसनबाट छिरेँ। यसको अर्थ के हो? हामी हरेक दिन एक्जामसँग नजिक हुनुपर्छ भन्ने लाग्छ। यो युनिभर्सिटी क्लास जस्तो बनाउनु हुँदैन। जति दिन बस्छौँ यहाँ म पनि जान्ने छैन, तपाईँहरू पनि जान्ने हुनुहुन्न। थोरै नलेजबाट धेरै लेख्न सक्नु नै हाम्रो एक्जाम पास गर्ने आधार हो, नाम निकाल्ने आधार हो। जान्नुपर्ने कुरा थोरै छन् म्यानेजमेन्टमा भन्दैछु मैले, जान्नुपर्ने कुरा थोरै छन्, तर लेख्न सिक्नुपर्ने कुरा छन्। स्किल डेभलपमेन्टको पाटो छ र यो कुरा लेखेरै जानिन्छ भन्ने मलाई लाग्छ। जति धेरै लेख्न सकियो त्यति धेरै जानिन्छ। अब हाम्रो म्यानेजमेन्टका टपिकहरू मुख्य रूपमा यसमा चाहिँ बढी फोकस छन्। एक्जाममा आइरहेको विगतको पृष्ठभूमि र अहिलेका प्याटर्न हेर्दै गर्दा यसमा बढी फोकस छ। सुरुवात छिर्दै गर्दा हामीले कन्सेप्टमा बुझेर जाउँ भन्न खोजेको थिएँ मैले। कन्सेप्ट भनेको त्यही डेफिनेसन यसैभित्र पर्छ, डिफाइन त्यसैभित्र पर्छ, what is भन्नेको आन्सर पनि यसैभित्र पर्छ। तर यो भन्दै गर्दा अरूले भनेको डेफिनेसनभन्दा आफ्नो कन्सेप्टलाई, आफ्नो क्ल्यारिटीलाई चाहिँ प्रायोरिटी दिनु पर्यो। हरेक कन्सेप्टभित्र 5-7 वटा यस्ता कुराहरू राखौँ, पोइन्टहरू राखौँ, जसले गर्दा हामीले केही नभए नि त्यो याद गरे पनि पुगोस् के। याद गर्ने त हुँदै होइन, तर अन्तिममा त्यो मान्छेले हुँदै भएन घोकिरहने बानी हुन्छ नि कसैको त, मैले घोकेरै बढ्छु, मैले लेखेर म सक्दिनँ भन्ने हुन्छ नि। त्यस्तोलाई लेख्नुलाई त 5-6 वटा कुरा त के 2 दिन लेख्यो 3 दिन लेख्यो हरेक टपिकको याद भइसक्छ नि। तर यो प्रायोरिटी चाहिँ हरेक कन्सेप्टभित्र 5-7 वटा यस्ता कुरा गराउँछौँ, त्यसले गऱ्यो भने कन्सेप्टबाट हामीलाई अति सहज बन्छ। त्यो बनाउने मैले बनाएको छु, अरूले बनाएको छैनन्, त्यो दोस्रो कुरा। अरूले बनाउन् किताबमा छ छैन त्योभन्दा आफूले हो नि त, किन एक्जाममा आफ्नै ल्याङ्ग्वेजले नाम निस्किने हो, ढुक्क हुनु होला। यो अरूको ल्याङ्ग्वेज घोकेर नाम निस्किँदैन निस्किँदैन म्यानेजमेन्टको पर्सनमा भन्दैछु। अनि अर्को इम्पोर्टेन्ट सजिलो पाटो हो, यसमा चाहिँ पछि जाउँला, यो धेरै अहिले चर्चा गरेन, सेसनमा हेर्छु। सबैभन्दा सजिलो मध्येको कुराहरू यो दुईवटा भनेका। त्यसपछि आउँछ सवाल, समस्या र चुनौती। समस्या यसभित्र पनि छ, यसैभित्रको पाटो हो, तर मैले यसमा लिएर आएको किन यो कुरा बुझ्नलाई हो। सवाल अलिकति पोजिटिभ हुन्छ, चुनौती पनि अलिक पोजिटिभ हुन्छ ल्याङ्ग्वेजको हिसाबमा होइन, तर त्यो समस्या त्यसैलाई नेगेटिभ वेमा लेख्यो भने समस्या बन्न सक्छ भनेर हामीले हेऱ्यौँ, त्यसलाई हामीले क्वेसनबाट नै हेर्छौँ। अवस्थामा दुईवटा कुरा चाहिँ, तिनवटा कुरा चाहिँ छुटाउने हुँदैन। एउटा तथ्य, हुने ठाउँमा तथ्य राख्ने, तथ्य भनेको स्ट्याटस के छ, करेन्ट प्रोभिजन जहाँसुकै पनि जुनसुकै टपिकमा पनि, र अर्को पोजिटिभ वे, पोजिटिभ भन्दा बित्तिकै सकारात्मक कुरा पनि लेख्न सकिन्छ अथवा व्यवस्थाहरू छन् भने व्यवस्था पनि लेख्न सकिन्छ। व्यवस्था भनेको प्रोभिजन, नीति कानुनहरू के छन् त्योसँग सम्बन्धित केही जानेका कुराहरू लेख्ने, त्यो अर्को समस्या। तिनवटा कुरा चाहिँ अवस्थाभित्र आउनै पर्छ, त्यो जति आयो त्यति राम्रो हुन्छ। अवस्थाको सोधेको प्रश्नमा, अवस्थाबाट सोधेको प्रश्नमा अधिकांशको 4 भन्दा धेरै आएको छैन मैले आफूले हेरेको प्रश्नमा, र यो यसमा 5.5 ल्याउने तरिका चाहिँ मैले यहाँ भन्दैछु तपाईँलाई, 5.5। अनि सिद्धान्त भन्दा बित्तिकै फेरि दुई तिनवटा एस्पेक्टबाट हेर्नु पर्यो। सैद्धान्तिक पक्ष हो भने थ्योरिटिकल एस्पेक्टमा जानु पर्यो, अथवा आधारभूत सिद्धान्त बेसिक अथवा फन्डामेन्टल प्रिन्सिपल भनेको छ भने चाहिँ त्यो जो के हुनुपर्छ त, मितव्ययिता, कार्यदक्षता, पारदर्शिता, त्यस्तो एस्पेक्टबाट के हुनुपर्छ भन्ने एस्पेक्टबाट सोध्छ। त्यही भएर यसमा दुईवटा कुरा एकदम ख्याल गर्नु पर्यो। खालि प्रिन्सिपल भनेको छ, थ्योरी भनेको छ कि, एकदम विचार गर्नु, थ्योरी भनेको छ, प्रिन्सिपल मात्रै भनेको छ कि फन्डामेन्टल अथवा बेसिक प्रिन्सिपल भनेको छ, यो कुराभित्र एकदमै ख्याल गर्नुहोस्। त्यति ख्याल गर्दै गर्दा त्यसको कुनबाट आन्सर दिएको छ थाहा हुन्छ, जानेर मिस्टेक हुने कुरा हुन्छ नि यसमा। थ्योरी भनेको छ डाउटै भएन, त्यो विचारहरू लेख्ने। प्रिन्सिपल भनेको छ केही थ्योरिटिकल एस्पेक्ट, जहाँ थ्योरी हुन्छ त्यहाँ चाहिँ यो एस्पेक्टबाट लेख्ने, जहाँ जुन टपिकमा थ्योरी हुन्छ, सबैमा थ्योरी हुँदैन। अब फन्डामेन्टल प्रिन्सिपल भनेको छ भने वाट, के हुनुपर्छ, के हुनुपर्छ त, जस्तो म्यानेजमेन्टमा के हुनुपर्छ, अब्जेक्टिभ ओरिएन्टेड, गोल एचिभमेन्ट होइन, रिसोर्स मोबिलाइजेसन, त्यो एस्पेक्टबाट लेख्छौँ, त्यसमा पछि जानेछौँ। यति मात्र बुझ्नुहोस् कि खालि सिद्धान्त भन्दै गर्दा एउटै एस्पेक्टबाट लेख्नु भएन, मार्क्सलाई असर पर्न सक्ला। अर्को सम्बन्ध, सम्बन्ध भनेको रिलेसनसिप, रिलेसन भन्दा बित्तिकै तिनवटा एस्पेक्टबाट दुईवटा त हामीले हेरिराखेको छ, समानता, फरक र अर्को अन्तर सम्बन्ध। अन्तर सम्बन्ध भन्ने चाहिँ अलिकति नौलो विषय छ, त्यो एस्पेक्टबाट हेर्नेछौँ, अहिले हेरेको छैन। आज जति डाउट हुन्छ त्यति राम्रो है, नयाँ साथीहरू यति कन्फ्युज, आज डाउट भएको राम्रो, यो अन्तिम अघिल्लो दिन डाउट भएर काम छैन। आज डाउट भयो भने भोलि बिहान हेर्ने गर्न, भोलिबाट त हामीलाई हेर्छौँ क्वेसनहरू पनि, टपिक जान्दै गर्दा क्वेसनहरू पनि हेर्छौँ, त्यो गर्दा ए यो त यस्तो पो रहेछ कि भन्ने हुनसक्ला, अथवा तपाईँहरूका कन्सेप्ट कुराहरू पनि आउन सक्छन्। तर यो कुरामा चाहिँ हामी तयार भएर यो फिल्डमा छिरौँ है, म्यानेजमेन्टको एस्पेक्टमा। त्यो भयो भने हाम्रो एक्जामको तयारी। अनि शब्दमा ख्याल गर्ने, शब्द के आएको छ, त्यो भने हरेक प्रश्नहरू केही न केही, जस्तो मैले अघि भने नि व्यवस्थापनको सामयोगिक सिद्धान्त के हो, यस ब्याङ्किङ व्यवस्थापनमा यसको इम्प्लिकेसन कहाँ छ भन्यो भने यही सोधेको रहेछ, ब्याङ्कसँग यो इम्पोर्टेन्ट जोडिएको रहेछ, सजिलो क्वेसन रहेछ त, पहिलो सोधेको प्रश्न हो। व्यवस्थापन र मानव संसाधन बिचको अन्तर सम्बन्ध खोजेको थियो, यो प्रश्नसँग सम्बन्धित थियो। सैद्धान्तिक पक्षहरू, सामयोगिक सिद्धान्त यता यता जोडिएको थियो र अधिकांश प्रश्नहरू यसरी जोडिएका छन्। त्यहाँ प्रश्नहरू क्वेसन हरेक दिन क्वेसन दिनेछु, त्यसको सक्दो मेहनत गर्ने प्रयास गर्नु होला। आज मेहनत भनेको भोलिको लागि हाम्रो सहज बाटो बन्न सक्छ, बाटो सजिलो खोजौँ है, जटिल हरेक दिन नबनाऊ। अरू केही छन् प्रश्न भने राख्नु होला, त्यसपछि हामी आजको सेसनलाई अन्त्य गर्नेछौँ। भोलिबाट म्यानेजमेन्टको कोर युनिटमै सुरु हुनेछ है, कोर कुरामै छिर्नेछौँ। यो आजको दिनको सेसन चाहिँ रेकर्ड, भिडियो रेकर्ड बस्ला होइन, यसलाई चाहिँ फेरि पनि हेरिराख्नु होला है। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट सेसनको रूपमा लिन्छु है म आफूले चाहिँ। तालिका डिफ्रेन्स सोध्यो भने तालिका बिना कहिल्यै नलेख्ने, तालिका लेख्ने नै हो, बुकमा छ छैन। भोलि त म्यानेजमेन्टै सुरु हुन्छ, म्यानेजमेन्टको पहिलो टपिक म्यानेजमेन्टको कन्सेप्ट, त्यसको के छ, त्यसमा इम्पोर्टेन्स फङ्सन छ, तालिका बनाउने। अनि अर्को एक्जाममा कहिल्यै पनि पेन्सिलले लेख्न सम्भवै हुँदैन साथीहरू। एक्जाममा जहिले पनि ख्याल गर्नु, सबैभन्दा क्रुसियल भनेको टाइम हुन्छ, टाइम हुन्छ, जतिसुकै जाने पनि सबैभन्दा क्रुसियल भनेको टाइम फ्याक्टर हुन्छ। त्यही भएर एक्जाममा पेन्सिलले लेख्ने, तालिका बनाउँदाखेरि स्केल खोज्ने सम्भवै हुँदैन, किन हामी जब जान्ने हुन्छौँ नि लेख्न, हामीलाई कुरा धेरै आएको हुन्छन्, कति कुरा घुसाउने भन्ने हुन्छ। मैले भने नि 3 मार्क्सको लागि 10वटा बुँदा लेख्न हामीलाई हतार हुन्छ त होइन, थोरै लेख्दाखेरि हामीले के सोच्छ त 5वटा लेखेँ पुग्यो है, मैले मजाले लेखेको छु भने, तर लेख्नेलाई त 10वटा लेख्न हतार हुन्छ नि, त्यो टाइम। अर्को कुरा फर्म्याट पनि फेरि ख्याल गर्नु पऱ्यो होइन, बेसी कुरा त छिर्नुभन्दा अगाडि पहिला मेन कोर कुरा अनि कन्क्लुजन, यो पनि ख्याल गर्नु पऱ्यो। यो कुराले यो कुरा प्लस यो पोइन्टले गर्दाखेरि हामीलाई एकदमै हतार हुन्छ। यो कुरा एकदमै ख्याल गर्नु होला। जहिले पनि के सोच्नुहोस् भन्दा टाइम फ्याक्टर सबैभन्दा अगाडि हामीलाई बाधक भनेको, हाम्रो लागि सबैभन्दा मेजर च्यालेन्ज भनेको चाहिँ टाइम हुन्छ। त्यो ख्याल गरेर कुरा पनि धेरै राख्नु छ र यो बाटो होइन यो बाटो पनि जानु छ, यो बाटो जाँदा धेरै कुरा आउनु पऱ्यो नि, त्यो भएर यो टाइमले म्याटर गर्छ। स्केचिङ गर्ने, अरू अरू पाटो भनेको ह्यान्डराइटिङ बनाउने, त्यो पाटोलाई अब छोडिदिनुहोस्, अब बन्दैन अहिलेसम्म नबनेको कुरा। अब बन्ने भनेको स्किल डेभलप, यो चाहिँ बनाउनै पर्छ स्किल। यो म्यानेजमेन्टको पोर्सन भनेको अरू कसैमा फोकस छैन, स्किल डेभलपमेन्टमै हो। मैले भनेका कुनै पनि कुरा तपाईँले नलेखे पनि हुन्छ, तर यो स्किल हुनु पऱ्यो, त्यो कन्भिन्स गर्न सक्ने स्किल हुनु पऱ्यो है, यसमा ढुक्क हुनु होला। अब यसमा चाहिँ ख्याल गर्नु होला, यो ल्याङ्ग्वेजको कुराले पहिल्यै प्रब्लम बनाउनु हुँदैन, बुझाइमा प्रष्टता चाहिन्छ, अन्डरस्ट्यान्डिङ बुझ्ने ल्याङ्ग्वेज हुँदैन। मैले यहाँ लेखेको सबै कुराहरू फोटो खिचेर तपाईँले त्यो विभिन्न साइटमा राख्नुभयो भने इङ्ग्लिसमा जति पनि आउँछ, अथवा नेपालीमा लेखे, इङ्ग्लिसमा लेखेको छु भने नेपालीमा तुरुन्त कन्भर्ट गर्न सकिन्छ। तर त्यो घोकेर त्यो मात्रै लेखेर चाहिँ कहिले नाम निस्किँदैन। लेख्ने भनेको कोर कुरा थाहा पाएर कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो।
कन्सेप्टका मेन मेन कोर पर्सको कुराहरू के के छन् त्यो जान्नु पऱ्यो र राइटिङ स्किल डेभलप हुनु पऱ्यो। स्किल चाहिँ फेरि मैले लेखेको सारेर अथवा अरूले लेखेको सारेर चाहिँ स्किल डेभलप हुँदैन। यो कुरालाई चाहिँ 100% तपाईँहरूले त्यो ग्यारेन्टी नै हो, त्यो भुल चाहिँ नगर्नु होला है। किन भन्दा सजिलो बनाउनु पऱ्यो नि त, जटिल हुन्छ त्यो घोक्न थालियो भने, सजिलो हुन्छ यो स्किल डेभलप गरियो भने चाहिँ है। आजलाई के छ अब कति बजीसम्म हुन्छ हाम्रो हिजो अस्तिको सेसन? पुरानो साथीहरूले कति बजीसम्म छ? अरू केही छन् प्रश्नहरू राख्नुहोस् है, क्वेसनहरू राख्नुहोस्। म अझै 5 मिनट रहनेछु तपाईँहरूसँग, 5 मिनट तपाईँहरूसँगै रहनेछु। Describe in detail about the importance of management जस्तो प्रश्न आयो भने पोइन्टलाई डिस्क्राइब गर्नु, एकदमै राम्रो कुरा लेख्नुभयो। डिस्क्राइब इन डिटेल भनेर इम्पोर्टेन्स आयो भने यो पोइन्ट यसरी लेखेर चलेन, के गर्नु पर्यो? पोइन्टलाई पोइन्ट लेख्ने, डिफाइन गर्ने। आउँछ आउँछ जेसुकै म म्याक्सिमम् लेखाउनमा फोकस हुन्छु। लेखाउँदै गर्दा मेरो चाहिँ एउटा रुल्स के छ, दुइटै ल्याङ्ग्वेजमा सँगसँगै एकैचोटि हुँदैन, कन्सेप्ट हो, त्यो कुरा ख्याल गर्नु होला है। नाम निकाल्नै हो भने चाहिँ केही कुरा चाहिँ अलिक बाध्य पनि बनाउनु पऱ्यो है, केही कुरा चाहिँ बाध्य हुन्छ। निष्कर्षहरू भोलि नै हामीले म्याक्सिमम् मिलेसम्म, समय मिलेसम्म दिनको एउटा क्वेसन गर्छौँ है हामी। यहाँ समय मिलेसम्म मेरो जोड के हुन्छ, कम्तीमा एउटा 5 मार्क्सको भयो भने क्वेसन गर्ने भन्ने हुन्छ है। हुँदैन हुँदैन, दुइटै ल्याङ्ग्वेजमा हुन्छ, दुइटै ल्याङ्ग्वेजमा हुन्छ, ढुक्क हुनुहोस्, ल्याङ्ग्वेजको कुरामा डाउट नहुनुहोस् है। सबै पोइन्टहरू बुलेटमा लेख्दा राम्रो हुन्छ होला नि सर? बुलेटमा तर पोइन्टै पोइन्ट भएको ठाउँमा त के बुलेट लेख्नु त, अझै यस्तो बुलेट लेख्ने। बुलेटहरू पनि 1 2 नगर्नु होला है, भुल नगर्नु होला, यसै यस्तै हो, यस्तै अथवा यस्तो, योभन्दा त्यो पनि टाइम खाने हुन्छ। किन 1 2 A B C D N त लेख्दाखेरि त टाइम त्यसैले खान्छ। यो कुरा मेन ख्याल गर्नु पऱ्यो है। पढाउने अनि के प्रिन्सिपल हो हजुरको पढाउने भन्नुभयो अरे सर लेख्दा भन्नुभयो। मेरो बारेमा कहाँ के गर्दै हुनुहुन्छ भन्नुभएको थियो, सोध्नु भएको थियो। म सुरुमा मेरो प्रवेश चाहिँ नेपाल ब्याङ्क, त्यसपछि कृषि विकास ब्याङ्क, अहिले चाहिँ म हजुर नेपाल सरकारको लेखा अधिकृतमा कार्यरत छु। तपाईँहरूसँग चाहिँ यो प्लेटफर्ममा यहाँ चाहिँ तपाईँहरूसँग पहिलोचोटि नै हो है। ल अरू केही छन्? अनि डिजिटल क्रिएटर हेरेँ मैले त सर भन्नुभएको थियो। हजुर के केमा पढाउनुहुन्छ? अरूमा पढाउने त अब भन्नु त्यति मेरो प्रोफेसनलिजम दिँदैन होला है। यहाँ चाहिँ हुन्छ है, अब रेगुलरै हुन्छु, समय मिलेसम्म मेरो रेगुलर सेसन तपाईँहरूको म्यानेजमेन्टको पर्सनमा चाहिँ रहन्छ। म्यानेजमेन्टका केही टपिकहरू छन्, त्यसमा चाहिँ हामी सँगै जोडिन्छौँ। अरू आउन सकिन्छ होला, सेम कोर्स सकिन्छ होला त, कति टाइम्सहरूभित्र सकिन्छ। कोर्स अफ साइकलको कुरामा तपाईँ ढुक्क हुनुहोस्, सकिन्छ। सधैँ यो यसरी सेसन चल्दैन पनि, भोलिबाट त क्लासमै हामी जोडिनेछौँ। यसो कार्यहरू लेख्नुहोस् भनेर आएमा पोइन्ट मात्र लेख्दा सर, जस्तै उदाहरणको लागि व्यवस्थापन भनेको के छ, कार्यहरू लेख्नुहोस्, यो सबैभन्दा यो म्यानेजमेन्टभरिको सजिलो क्वेसन भन्ने आएमा पोइन्ट लेख्दा राम्रो हुन्छ। यो त डाउटै छैन, पोइन्ट लेख्ने 5 मार्क्समा आएछ, मजाले व्याख्या गर्नै पर्दैन, डाइरेक्ट पोइन्टमा, पोइन्ट पनि अलि लामो त्यो सेन्टेन्सको पोइन्टमा लेख्ने कि सेन्टेन्सको म्यानेजमेन्ट के हो भने त सेन्टेन्सको पोइन्टबाट लेख्न सक्छ नि होइन। उद्देश्य उन्मुख कार्य सञ्चालन गर्नु नै व्यवस्थापन हो भनेर यसरी लेख्ने, उद्देश्य अनुसार कार्य सञ्चालन गर्नु नै व्यवस्थापन हो भनेर अर्को एउटा पोइन्ट भयो, अर्को पोइन्ट क्रमशः पोइन्टमा लेख्ने। अनि यसका कार्यहरू काम पनि त्यही पोइन्टमै है भएसम्म चाहिँ। मेरो एउटा पौडेलजीले कमेन्ट गरेर मेरो फेसबुक पेज भन्ने छैन है, मेरो नामबाटै छ, फेसबुक पेज चाहिँ छैन मेरो। प्रो ल 10 मार्क्सको लागि पनि पोइन्ट लेख्नै लेख्न एकदमै मैले भनेका शब्दहरू बाहेकको केसमा पोइन्ट लेख्ने नै प्रिफर गर्नुहोस् है। पोइन्टमा कति धेरै पोइन्ट कसरी बनाउने त्यसमा हामी क्रमशः छिर्नेछौँ। कुन टपिक पढाउनुहुन्छ आरबिबीको लेभल 4? आरबिबीको म्यानेजमेन्ट पोर्सनमा सायद मै नै हुन्छु है। तपाईँहरूको म्यानेजमेन्ट पोर्सनमा हुनसक्छ। मैले त सरको पेज भन्दा नि मैले सर पोइन्टमा लेखेर व्याख्या गर्नुभन्दा लामो पोइन्ट हो, एकदमै एकदमै राम्रो। माधव अर्यालजीले भन्नुभएको छ जस्तो यस्तो छ, 10 मार्क्सको लागि आएको छ भने पोइन्टलाई नै सेन्टेन्स जस्तो बनाइदिनुहोस् न, सेन्टेन्स जस्तो वाक्य जस्तो बनाइदिनुहोस् कि लामो लामो वाक्य जस्तो, त्यही वाक्य नै बनाउँदा पनि भयो अथवा लामो पोइन्ट यहाँदेखि यहाँसम्म पनि पोइन्ट हुन्छ नि, त्यस्तो बनाइदिनुहोस्, मजाले हुन्छ है। त्यति गर्दा ठिक्क हुन्छ। ल आजलाई यति नै गरौँ, भोलिबाट यही टाइममा हाम्रो सेसन, भोलिको चाहिँ म्यानेजमेन्टमा फोकस छ, त्यो बाटो हेर्नेछौँ है त। Thank you so much, see you tomorrow, thank you all of you. योजना बनाउने